श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते गोदादेव्यै नमः। श्रीपतिः परमकारुणिक भक्तवान् सकल्पतरु स्वाभाविका नवधिकातिशय ज्ञानबलैश्वर्यका महान सागर भक्षका भगवान श्री रङ्गनाथ भगवानको दिव्य पादारविन्दलाई साष्टाङ्ग प्रति गर्दै समस्त आलवारहरू, समस्त आचार्यहरू, जगद्गुरु श्री भाष्यकार रामानुजाचार्य स्वामीजी, समस्त आचार्यवृन्द, अस्मद्गुरु, समस्त भागवत मण्डली, हामी तिरुप्पावै व्रत उत्सवको कालक्षेप मण्डपमा रामानुज सत्सङ्ग सेवा हैन समूह, रामानुज सत्सङ्ग आश्रम इनौरामस्थित हामी यहाँ उपस्थित भएका छौँ। आज धनुर्मासको तेस्रो गाथा। हाम्रा आचार्यहरूले गोदाम्बाजीको विग्रहलाई र तिरुप्पावैलाई एकै रूपले आदर गरिबक्छ। जसरी श्रीमद् भागवतमा भगवानको वाङ्मय विग्रह विवक्ष हुन्छ। वाङ्मय विग्रह भनेको वचन रूपी विग्रह। कसरी भन्दा प्रथम स्कन्ध, द्वितीय स्कन्ध भगवानको युगल पाउ, तृतीय स्कन्ध र चतुर्थ स्कन्ध भगवानको घुँडा, चतुर्थ र पञ्चम भगवानको जङ्घा, हैन। प्रथम, द्वितीय, तृतीय, चतुर्थ भयो, पञ्चम षष्ठ भयो। सप्तम स्कन्ध भगवानको हिप नितम्ब, अष्टम स्कन्ध भगवानको नाभि, नवम स्कन्ध भगवानको कोखा, दशम स्कन्ध भगवानको हृदय, एकादश स्कन्ध भगवानको गला, द्वादश स्कन्ध भगवानको के बाँकी रह्यो? शिर। जसरी इक्जाम्पल है, जसरी भागवत सुन्यो नि हैन, यसरी सुन्नुपर्छ। त्यस्तै तिरुप्पावैमा साक्षात् गोदाम्बाजी होइबक्छ। साक्षात् गोदाम्बाजी। प्रथमको प्रस्तावना, द्वितीयको चाहिँ के भन्छ यसलाई, प्रावधान नभनेर जसलाई कानुन भनौँ न, संविधान। यी चाहिँ के हुन् त भन्दा यी चाहिँ गोदाम्बाजीका युगल पादारविन्द हुन्। दुई गाथा, प्रथम गाथा मार्गडी र दोस्रो गाथा वैयत्तु गोदाम्बाजीका पादारविन्द हो। अब तृतीय गाथा चाहिँ शिर हुने जुन अधिकार हो नि, त्यो अधिकार उभिनु पर्यो नि त। गोदाम्बाजी उभिबक्छ त होइन। कहीँ कहीँ भगवान्लाई शयन गराउने बेला चाहिँ बस्नुहुन्छ श्री विलिपुत्रमा, अरूतिर होइन। फेरि उभिएको विग्रहलाई बसेको बनाएर भगवानको शिर काखमा राखिबक्छन्छ गोदाम्बाजीले। कसरी? अब यहाँ भन्न सकिँदैन, उहीँ गएर हेर्नुपर्छ, भन्न कहाँ सक्नु, कसरी कसरी त्यो दक्षिणमै हेर्न पाइन्छ। एसआरडीको फेसबुक हेर्नु, आज राखेको छ गोदावरी राख्ने गएको छ, हेर्नु भनेर। आज तृतीय गाथामा भगवान गोदाम्बाजीको काखमा शयन गरिबक्नुहुन्छ स्थिर हुनलाई। किन व्रत गर्छु भनियो पहिलो दिन होइन, दोस्रो दिन यस्तो यस्तो नियम हुनुपर्छ भनियो। अब स्थिर भइएन भने त कहाँ हुन्छ व्रत, भङ्ग हुन्छ। त्यस कारण स्थिरत्व प्राप्ति गर्नको लागि यो तेस्रो गाथालाई आचार्यहरूले दोहोऱ्याइबक्सन्छ होइन। पहिलो गाथालाई, तेस्रो गाथालाई, अनि 16औं गाथालाई, 18औं गाथालाई, 23औं गाथा, 24औं गाथालाई, 27औं गाथालाई, 28औं गाथालाई, 29लाई र 30लाई, यो मर्यादा। त्यसै गरेर आज तृतीय गाथा हामीले सुन्यौँ। हिजो के सुन्यौँ? क्षीरसागरमा शयन गरिबक्सने भगवानको पादारविन्दको हामी कीर्तन गरौँ, बिहानै उठेर स्नान गरौँ हैन, दुध दही भोग्य रूपले स्वीकार नगरौँ, पुष्प पनि भोग्य रूपले स्वीकार नगरौँ। आचार्यहरूले नगरी बक्सेका आचरणहरू हामी गर्दै नगरौँ। गरेको त गरौँ, धर्मज्ञ समय प्रमाणम हो। पूर्वाचार्यहरूले गरेको जुन समय भनेको आचार हो, त्यो आचार प्रबल वेदमा होस् कि नहोस्, हैन, उपनिषदले अराएको होस् कि नहोस्, आन्निकले अराएको होस् कि नहोस्, निषेध गरेको होस् कि नहोस्, त्यसको लागि कुनै प्रकारको आवश्यकता छैन। तर हाम्रो आचार्यहरूले गरेको हो होइन, त्यो आचार छ कि छैन आचार्यहरूको, बस त्यसलाई प्रबलता दिने। अनि कटु वचन कसैमाथि पनि प्रयोग नगरौँ। व्रत गर्नेले कटु वचन प्रयोग गर्नु हुँदैन, व्रतको नियम पनि हो। यथाशक्ति दीनमा, दुखीमा, सत्पात्रमा आफ्नो हातलाई नलुकाइकन केही न केही दिउँ। यथाशक्ति वितरेमा, सत्पात्रमा, दीनमा, दुखीमा, भागवतमा चकार अर्थले सत्पात्रेषु दिनेषु च भन्नुहुन्छ त्यहाँ। यति गर्दा के हुन्छ त भन्दा आत्माको कल्याण हुन्छ, उज्जीवन हुने जुन उपाय हो सुशोभन हुन्छ, सबैलाई आनन्द हुन्छ। अब आज ओङ्गी उगलघलन्द उत्तमन पेर पाडी नङ्गल नम्पावै कोचात्ति நீராடினால் திங்கின்றி நாடெல்லாம் திங்கள் மும்மாரி பேது ஒங்கு பேரும் சென்னேல் ஊடு கயலுகல உங்குவளை போதில் ஊரி வண்டு கண்படுப்ப தெங்காதே புக்கிருந்து சீர்த்த முலை பத்தி வாங்க குடம் நிறைக்கும் வள்ளல் பெரும் பசுக்கள் நீங்காத செல்வம் நிறைந்து ஏலோரெம்பாவா. यो व्रत गर्दाखेरि केवल व्रत गर्नेलाई मात्रै पुरुषार्थ प्राप्ति होस् भनेर जुन भन्छ नि अरू अरू धर्मशास्त्र, जसले गर उसैलाई हुन्छ अरे क्या धर्मशास्त्रको नियममा। तर यो व्रत यस्तो व्रत हो, कसैले पनि गर्यो भने सबैलाई सुख समृद्धि हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग जन भवेत्। कसैलाई दुःखै नपरोस् अरे, सबैलाई सुख होस्, सबैलाई रोग नलागोस्। निरामया भनेको रोग नलागोस्, धनुर्मासमा कसैलाई रोग नलागोस्, बाधा हुन्छ नि त फेरि। सबैले राम्रै चिज देख्न पाउन्, नराम्रो देख्न सुन्न कसैलाई नपरोस्। सर्वे भद्राणि पश्यन्तु।
पतित पावनी प्रपन्न पावन मात्रै नभएर पतित पावन।
पतित पावन यस्तो भन्नुहुन्छ, सबैलाई राम्रो होस्। निङ्गाद सेल्वम निरेन्दु भन्नुहुन्छ अन्तिममा। एउटालाई होइन, छुट्याएको छैन क्या यहाँ। जसले गर उसैलाई हुन्छ नि, एकादशीको व्रत जसले गर उसैलाई हुन्छ, एकादशीको व्रत अरूलाई हुन्छ, सर्छ सर्दैन अरे। तर यो धनुमासको व्रतको जुन फल हो त्यो फल कसलाई हुन्छ? सबैलाई हुन्छ। कत्रो उदारता हाम्रो माताको, यो माताको उदारता हो अरे, होइन? माताको स्नेहमा, माताको ममतामा, माताको आँचलमा लाटो छोरो भए पनि, बाटो भए पनि, होइन, गोडा भाँचिएको भए पनि, हात भाँचिएको भए पनि, कोही कोही साँपे हुन्छन्, साँपे हुन थाहा छ, सुतिरहने क्या जति बेला पनि। उसलाई पनि त्यो माताले बराबर स्नेह गरेकी हुन्छ। गर्दैनन् भने के हो?
माता नै
गर्यो भने माता नै होइन।
कुमाता नभगवती।
हो। अब आफ्नो प्रारब्धले त्यस्तै भएर जन्म्यो त त्यो माताले त्यसप्रति पनि ममतालाई अलिकति पनि तलमाथि गर्नुहुन्न अरे, माताको स्नेह हो यस्तो बताउनुहुन्छ। भगवान्ले पनि घुँडा टेक्नु भएको छ। भगवान्ले आमा 100 वर्षको बुढी आमालाई एउटा इच्छा भयो अरे, ए कृष्ण तिमी त भगवान् हो अरे नि त, कसले भन्यो माता? नारदजीले भन्नुभयो। नारदजीले भनिदिनु होला नि, म कहाँ भगवान् हो र? होइन हो, नारदजीले कहीँ झुट बोल्नुहुन्छ हामीसँग? भगवान्, म भगवान् हो भने माता के प्रुफ गर्नु पर्यो भन्नुभयो। भगवान् के प्रुफ गर्नु? म हो भने के देखाउनु पर्यो त? तिमी भगवान् नै हो भने कंसले मारेका छोराहरू लिएर आऊ त, अनि तिमी पास हुन्छौ, भगवान्मा पास हुन्छौ। भगवान्लाई के, भगवान्लाई त्यो कंसले मारेका आफ्नो दाजुहरू ल्याउनलाई के अचम्म थियो अरे? के अचम्म भएन। सिधै जानुभयो पाताल लोकमा, सुतल लोकमा, ए बलि भन्नुभयो। भगवान्ले स्वागत पाउनुभयो बलि महाराजको। जति पछारेको पछार्दाखेरि त्यो आत्मा चाहिँ तलै गएछ अरे क्या, सुतल लोकमा गएछ। भूलोक होइन, भूलोकबाट अतल वितल सुतल गएछ, तिनवटा लोक तल गएछ ती जीवात्माहरू। सुतलमा समय छैन अरे क्या, ढिलो चल्छ अरे, घन्टाको सुई चले जस्तो। हाम्रो यहाँ चाहिँ किट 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 समय चलिरहन्छ, चल्दैन? हिजो मङ्गलबार थियो, आज बुधबार भइगयो। तर सुतल लोकमा चाहिँ जुन बेलामा कंसले पछारेको थियो नि त्यो आत्मालाई, त्यो शरीरलाई, त्यो शरीर जस्ताको तस्तै बसिरहेको रहेछ उहाँ। कहाँ? सुतल लोकमा। त्यहाँ गलित पलितम नभवती भन्छ पञ्चम स्कन्धमा पनि। केस सेस पाक्ने साक्ने इत्यादि हुँदैन त्यहाँ। कैयौँ लाख वर्षसम्म पनि युवा युवा तिनै भइरहनु पर्ने त्यस्तो लोकमा दिइबक्छ भगवान्ले। कसलाई? जसले आफ्नो भगवानको चरणमा आफ्नो शिर जसले राख्यो नि त्यो व्यक्तिलाई। राख्ने जाँदैन, अरूहरू जान्छ, आइतबारे सोमबारेतिर जान्छ भने त हामीलाई केही भन्नु छैन त्यहाँ। जसले भगवानको पादारविन्द आफ्नो टाउकोमा राखो, भगवान्ले भन्नु देऊ सिरै भन्नु भएन, देऊ सिरै, सिरै देऊ, म तिम्रो शिरमा राखिदिन्छु पाउ। त्यही दिन हो क्या देउसिरे खेल्ने दिन। हेर्नु त कति ठुलो महत्त्व रहेछ भगवानको अगाडि साष्टाङ्ग गरेको। पितरम मातरम दारान पुत्रान बन्धुन सखीन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मांश्च सर्वकामांश्च भने अघि होइन सबैले। अनि फेरि त्यतैतिर लाग्ने हो त आइतबारे सोमबारेतिर छैठ गर्न हुन्छ कि हुन्न भनेर मलाई सोध्थे वैष्णवले। अरे राम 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 राम, वैष्णवले छैठ गर्नुहुन्छ अनि पितरम मातरम धर्मांश पित्र के अरे सर्वधर्मांश सर्वकामांश भनेर टाउकोमा राखेको भगवान होइन आचार्यले। किन बिर्स्या त्यो दिन? धोका दिनुहुन्छ आचार्यलाई, धोका दिने हो भगवानलाई, नर्क परिन्छ होइन, नर्क परिन्छ नि। त्यस्तो बताउनु के भयो त? भगवानले ल्याएर दिनुभयो, म भगवान हो भने प्रुफ गरिबक्छ। यस्ता भगवानको पद प्राप्तिको लागि गरिएको व्रतमा जसले गर्दछन् धनुर्मासको व्रत सबैलाई फलिफाप हुन्छ अरे। एउटा ल्याएर कथा भन्दा होइन उसलाई मात्रै होला भन्ने होइन, सबैलाई हुन्छ अरे क्या, सबैले सुन्ने हो। कति राम्रो। आज धनुर्मासको व्रत हो। यो गरे के हुन्छ भन्दाखेरि यो गरे यो हुन्छ भने देखाइबक्छु गोदामबाट। अब सुन्नु, ओम युलघलन्द उत्तमन पेर पाडी। उपासना गर्नु छ भने उत्तम भगवानको नामको उच्चारण गर्नु। उत्तमन भनेको उत्तम, पेर भनेको भगवानको, उत्तम भगवानको पेरु भन्छ नाम, पाडी उच्चारण गर्नु, दिव्य नाम कीर्तन गर्नु, सङ्कीर्तन गरेर भने लेप प्रत्यय भन्छ क्या व्याकरणमा। उत्तम भगवानको उत्तम पुरुषार्थलाई प्राप्ति गर्नको लागि उत्तम भगवानको दिव्य नामलाई गाएर। कस्तो भगवान भन्दा ओङ्ग्युल घलन्दरे, आकाशसम्म सारा आकाशलाई नै आफ्नो चरणद्वारा नापी बक्सने परमात्मा, उहाँ उत्तम पुरुष अरे। को चिनिहाल्यो नि होइन? को? तिनी अदितिका छोरा होइनन्, बामन बनेर आएका, एक दिन त ठुलो बनिदिए नि त हो, तिनीहरूलाई भन्दै हुनुहुन्छ यहाँ। औँगी उलघलन्द उत्तमन हो, उत्तम पुरुष अरे। उत्तम पुरुष कस्तो हुन्छ त भन्दा उत्तम पुरुषले आफूपट्टि नहेरिकन अर्काको मात्र हित हेर्छ अरे, त्यो उत्तम पुरुष होइन। मलाई पनि फाइदा होस् अरूलाई पनि फाइदा होस् भन्ने चाहिँ मध्यम पुरुष।
आफूलाई बेफाइदा होस् कि नहोस्, फाइदा होस् कि नहोस्, आफूलाई पनि बेफाइदा होस् बरु अर्काको चाहिँ बेफाइदा होस् भन्ने चाहिँ त्यो अधम पुरुष। कुन चाहिँ राम्रो? उत्तम पुरुष भगवान। त्यत्रो मेहनत गरेर, त्यत्रो छल गरेर बलि महाराजसँग भए नभएको प्रशंसा गरेर एउटा सानो क्षुद्र जीवको चराचर जगतका मालिकले कश्यपका पनाति, हिरण्यकश्यपका नाति हिरण्याक्ष यस्ता भनेर ती दैत्यहरूको प्रशंसा गर्दै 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 यस्तो कुलमा आउनुभएको हजुर भनेर ती बलि महाराज, ती चक्रवर्ती राजाको प्रशंसा गरेर भगवानले त्यति ठुलो परमात्माले सारा जगतलाई चार हातले दिइबक्सने परमात्माले त्यो क्षुद्र सानो राजासँग माग्न जानु भनेको काम नराम्रो होइन। हो, उत्तम पुरुषको लक्षण यस्तो हुन्छ। उत्तम पुरुषको यस्तो लक्षण हुन्छ। पहिले सानो भएर गइबक्सा थियो, पछि ठुलो बनिबक्स्यो अरे। हो, यस्ता भगवानको नाम हामी सङ्कीर्तन गर्दै गरौँ, गर्दै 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 के त नाङ्गल लम्बावैकु हामीले प्रारम्भ गर्ने यो व्रतको एउटा निमित्त पारेर, एउटा निमित्तले, व्रतको निमित्तले अस्मदीय व्रत उपदेशेन हामीले गरेको व्रतको एउटा निमित्तद्वारा निराडिनाल यदि हामीले स्नान गर्छौँ भने, यो व्रत है धनुर्मासको व्रत हो भनेर हामी यदि स्नान गर्छौँ भने के हुन्छ त? तिङ्गिन्द्री नाडेल्लाम तिङ्गल मुम्मारी पेदु। सबै देशमा, सबै कालमा, सबै अवस्थामा के हुन्छ त? इति बाधाहरू केही हुँदैनन् रे। इति बाधा भने छ प्रकारका हुन्छ, अनेक प्रकारका। कहिलेकाहीँ भुइँचालो, असोज महिना 12 गते पनि पानी पर्नु, फेरि भुइँचालो आउने, बाढी आउने, चराचुरुङ्गीले धान पनि खाइदिने, धान फल्ने बेलामा पानीले सबै नष्ट गरिदिने, मुसाले खाइदिने, सुगाले खाइदिने, सरकारले धेरै ट्याक्स लगाइदिने, यी सबै इति बाधाहरू। कति राम्रो खेती भइसकेको थियो, फल्ने बेलामा पानीले चुटिदियो, हावा आयो, सब धान असिना परिदियो। यी बाधाहरू। कहिले पानी नै परेन, धान रोपियो, पानी परेन, खेतमा चिरा पर्यो, रुखहरू सबै खर्लङ्ग सुके, यी बाधाहरू हो। यस्ता यी बाधाहरू धनुर्मासको व्रत गर्ने व्यक्तिहरूको अगाडि कसैको पनि यस्ता दुःखहरू पर्दैनन्, तिनीहरूले यस्तो दुःखहरू भोग्नु पर्दैन। यसको लागि के हुनु पर्यो त भन्दा मुम्मारी पेदु, तीनपल्ट पानी पर्नु पर्यो। महिनामा तीनपल्ट पानी पर्नुपर्छ हैन? 9 गते परोस्, अनि फेरि 18 गते परोस्, अनि त्यो भन्छ त फेरि तीनपल्ट पानी त पर्नै पर्छ त, नपरोस् भन्नुहुन्छ कल्याणी माताले। 16 गतेसम्म चाहिँ यस्तै चर्को घाम लागोस्, अनि 17 गते तँलाई बल्ल थाहा पाउँछस् कोसीको हावा आउँछ भने 17 गते के होस् भन्नुभएको छ। आज कोसीको हावा आउँछ, शान्त हुनुहुन्छ कौशिकी महारानी पनि, केही भएको छैन, बिहानै घाम लाग्नुहुन्छ, भागवतरा सबैलाई सुख छ। त्यही भन्नुहुन्छ तीनपल्ट पानी पर्नुपर्छ। प्रतिमासम त्रिवृष्टि सन्देश तिङ्गल मुम्मारी पेदु, तीनपल्ट पानी पर्नुपर्दछ। पानी परेपछि के हुन्छ त? उत्ताउलो पानी होइन, अतिवृष्टि होइन अरे, मन्द मन्द पानी, वृक्षहरूलाई सस्य श्यामल बनाऊ, पृथ्वीमा सबैलाई आनन्द होस्, राम्रै पर्ने क्या, झर्को लाग्ने गरी आ कति पर्या भन्ने यस्तो खालको पानी, बिरुवाका धुलाहरू पनि सबै तल झरेका, वृक्षमा शीतलता भएको, खेतमा पानी जमेको, यस्तो होस् अरे, यसो भन्नुहुन्छ। अनि ओङ्गु पेरुम सेन्ने लोडु कयलु हल, खेतमा गएर हेरेको त धानका गुच्छाहरू त कति कति ठुलो भएर आकाश छुने भएछन्, पानी परेपछि त्यस्तो हुन्छ। त्यो अन्न सस्य श्यामल जे भए पनि, रहर लगाए पनि, तोरी लगाए पनि, गहुँ लगाए पनि, धान लगाए पनि अन्न हो त्यो अन्न, त्यो अन्न चाहिँ सस्य श्यामल होस्, कतै पनि त्यो सुकेको चिज नदेखियोस् अरे, त्यस्तो हुन्छ। धनुर्मास गर्ने पनि नगर्न भनेको छैन, यहाँ पनि गर्ने त्यस्तो हुन्छ भने। आहा, हेरेको त पानी पानी खेतमा पनि धानमा पानी, त्यो धानका गुच्छाहरू यति गाँजिएर आएका छन् अरे, एउटै धानको बिउ रोप्या हो होइन, त्यो धानबाट त सहस्र शाखाहरू निस्केका अरे। कोही लडेका, कोही भाँचिएका, कोही त्यो फुस्रा मात्रै भएका होइनन् अरे, सबै माथि गएर झुक्क अन्न लागेर परिपक्व भएका अरे।
झुकेका।
झुकेका, परिपक्व भएको व्यक्ति झुक्छ अरे नि त होइन। हो नि, पौडेलले पनि त्यही भन्थे, भन्ने फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र, पौडेलको भने होइन, ती हाँडी गाउँमा बस्ने पौडेल क्या, किनभने हाँडी गाउँ जन्म हो नि त उनको, लेखनाथ पौडेलले भन्छ। अरू कस्तो हुन्छ त, सानैदेखि छुचो हुन्छ, दुष्ट मानिस गोमती, घोचने जङ्गली काँडा पहिले नै तिखा कति, होइन? जङ्गलका काँडालाई कसले तिखाइरहेको छ र, त्यो आफै दिएको हुन्छ। त्यस्तो होस्, माथि गएर झुक्कोस् अरे। आहा, कति राम्रो हो, कसलाई चाहिँदैन यस्तो भन्नु त। अन्नहरू पृथ्वीमा प्रशस्त बनुन् धनुर्मासको व्रतको प्रभावले। गएर अब खेती हेर्नु पर्यो, त्यति राम्रो खेत अब कसले हेर्न मन छैन त, गएर हेर्नु पर्यो त गहिरी खेत भने गहिरी खेतमा हेरेको त ठुला ठुला माछाहरू यताउता नाच्दैछन् सपरिवार। माछाको त्यो गुच्छाको उसमा, धानका गुच्छामा माछाहरू सफराहा भनेको ती माछाहरू परिवारै समेत सोल्लासम बिहोरे नाचिरहेछन्। जुन खेतमा माछा लाग्छ नि त्यो खेतको गाँजमा नि किरा पर्दैन रहेछ, किरा खाइहाल्छ माछाले। अब गहिरी खेत भएकोलाई थाहा छ है, जसो गहिरी खेत छ उसलाई थाहा छ जान्छ। यो पनि राम्रै होइन, होइन कति राम्रो थियो। कुङ्कुबडै पोदिल पोरी भन्नु कानपडुप्प तेङ्गादे पुक्किरुन्दो। हेरेको त यहाँ त राम्रै रहेछ ल, धान पनि राम्रै छ। अब पोखरी हेरौँ भने पोखरी भएर त राम्रा राम्रा कमलहरू फुलेर कति कति आनन्दले भएका छन्, कमलहरू सबै फक्रिएछन् क्या, कुनै पनि मुकुलित छैनन् अरे कमल, सब फक्रिया छन्। फक्रेको कमलमा कालो ढुलुक्क ढुलुक्क चिज बसिरहेको रहेछ, भमरा फक्रेको कमल। कमलको सुगन्ध अति मन्द मन्द सुगन्ध हुन्छ, अति राम्रो हुन्छ। त्यसले फोक्सोलाई सफा गर्छ अरे क्या त्यो कमलको सुगन्धले। सुँघ्न हुँदैन क्यान्सर हुन्छ भन्छ, के को क्यान्सर हुन्छ? क्यान्सर त निको हुन्छ कमलको पुष्प सुँघ्दा, तर भगवान्लाई अर्पण गरेको हुनुपर्छ। त्यसको जुन पराग गयो भने नि त्यो भित्रको दाना कति पौष्टिक हुन्छ। ठुलो भयो भने माला लाउँछन्, छिप्पियो भने कलिलो कलिलो दानाको भित्रको खाने भने, कमलको खाने भने पौष्टिक हुन्छ, महान तागत पाउँछ। त्यस्तो बताउनुहुन्छ। हो, यी पनि हुनेछन् आनन्दले। दुई रेफ, दुई रेफ भनेको ती भमराहरू आनन्दले सुतिरहेछन् कमलमा, त्यस्तो हुनेछ। अनि कुडम धेरै कुबल्लल पेरुम पसुक्कल, गोठमा गएर हेरौँ त, गोठमा गएर हेरेको त गाईका थुनहरू एकदम त्यो दुधले भरिएर छुने बित्तिकै यसो छोयो कि दुध झर्र झर्ने गाईहरू पनि भएर। परम औदार्याः औदार्यशालिन्यः महत्या गावः भन्नुहुन्छ व्याख्याकारले। केवल स्पर्श गर्ने बित्तिकै मात्रै अरे, केही पनि गर्नै नपर्ने, दुहुनै नपर्ने, पाछो लगाउनै नपर्ने। कति राम्रो गाईहरू। गोठमा पनि त्यस्ता गाईहरू हुनेछन्। गाई पाल्दैन के को हुनेछन्, गाई नै हुँदैन। गाई जब पालिन्छ, गाईको सेवा गरिन्छ, त्यो गाईको सेवालाई एउटा ऐश्वर्य हो त्यो भनिन्छ। गाईको सेवा, गाईको सेवा गर्न थाले, छोडिहाले। छ खुट्टे गाईको दुध खान्छन् होइन, पोकेको दुध खान्छन्, पोकेको दुध खान्छन्, कहाँ पाउनु भयो यस्ता गाईहरू? बुझ्यो नि, पोकेको दुध, बोकेको दुध, त्यस्तै भयो आजकल। यस्तो कहाँ पाइन्छ? कुडम धेरै कुम्बल्लल पेरुम बोसोक्कल, छुने बित्तिकै कामधेनु गाई जस्तो गरेर परम औदार्यशाली निहताः महत्य गावः दुग्ध पुरेण कुम्भान पुरेयुः, कुम्भहरू परिपूर्ण गराइदिन्छन्। जति थापो सबै भरिने, अर्को पनि थापो फेरि पनि भरिने, कति हो कति दुध दिने। यस्तो हुन्छ धनुर्मासको यो व्रतको प्रभावले भनेर गोदाम्बाजीले अहिलेको उसमा, किनभने कुनै पनि कार्यलाई नजानिकन अथवा लाटो पनि कुनै पनि काममा नलागिकन प्रवृत्ति नै हुँदैन अरे क्या। लाटो पनि मन्दोपि न प्रवर्तेत, प्रयोजन बिना मन्दोपि न प्रवर्तेत, मन्द पनि त्यो प्रयोजन बिना हिँड्दैन अरे क्या कतै, त्यो लाटो पनि, त्यसको पनि केही काम हुन्छ, पागलको पनि केही काम हुन्छ, काम बिना कोही पनि हिँड्दैन, कसैको केही न केही त हुन्छ। यसको के काम त, यो धनुर्मास गरेको के काम कसैले सोध्छ भने यो फल प्राप्ति हुन्छ। किन यसो भन्दै हुनुहुन्छ त भन्दाखेरि अब विष्णु पुराणको एउटा कथा ल्याइबक्सिन्छ यहाँ आचार्यहरूले। गोपिनीहरू भगवानसँग अलिकति न्यु पार्ने बित्तिकै भगवानसँग भेट गर्न जाने र घरको काम गर्न बन्द गरेछन्। दही बेच्न, नौनी बेच्न, मोही बेच्न जान्थे अरे मथुरा। आमाहरूलाई पोल सुनाए, तिम्रो छोरीहरूले कामै गरेन भने बाबाहरूले के गरे भने ती बाबाहरूले सबलाई ल एकै ठाउँ जम्मा हो, तिमीहरूलाई हामी एउटा काम देखाउँछौँ भनेर सबैलाई ती कन्याकुमारीहरूलाई सबैलाई लगेर ठुलो गुफामा लगेर बन्द गरिदिनु। हामी बाहिरबाट खानेकुरा दिन्छौँ तिमीहरूलाई, यहीँ बसिराख, ल भगवान्सँग भेट्न जान्छौ भनेर बिचराहरू रोए कराए, कसैको बल चलेन। मनमा नै भगवान् हामीलाई यहाँबाट उद्धार गर्नु पर्यो प्रभु भन्दा ती कन्याकुमारीहरूलाई छुनेको नाताले गर्दा ब्रजमण्डलमा 3 वर्ष पानी परेन। भएको घटना ठुलो अपराध भयो नि। उनीहरू त्रेतायुगबाट सत्ययुगका कति झुन्डेर बसेका ती ऋषि महर्षिहरू, हाम्रै जनकपुरका नरनारीहरू, रामावतारका त्रेतायुगका, अहिलेका होइन त्रेतायुगका, ती सबै बडे बडे ऋषि महर्षिहरू, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, सारा मन्त्रहरू आज गोपिनी बनेर आएका छन्। ती गोपिनीहरूलाई लगेर छुनिदिए, अपराध भएन। 3 वर्ष पानी परेन। अब आपतकालीन बैठक बस्यो, पानी परेन, अब के गर्ने भन्दा कन्याकुमारीहरूलाई तिमीले थुनेर राख्यौ नि त, हो त्यो अपराधले गर्दा गाईहरू पनि सब अब दुब्ला भए, पातला भए, घाँस छैन, के पानी नपरे के घाँस हुन्छ, के खानुहुन्छ, न दाउरा भयो, न घाँस भयो, न गोठहरू न केही भए, न खेतीपाती नै भयो, के गर्ने भने एउटा बुढाले चाहिँ भनेछन् ती कन्याकुमारीहरूलाई खोलिदिउँ अनि बल्ल पानी पर्छ। खोल्न त खोल्ने, के निउले खोल्ने भनेछ अर्कोले। एउटा केही नि गरौँ न, जसरी विष्णु पुराणमा जसरी कात्यायनको व्रत, भागवतमा कात्यायनको व्रत गरेका थिए, तिमीहरू पनि यस्तै व्रत गरेर पानी पार्न सक्छौ भने तिमीहरूलाई कृष्णसँग भेट गर्न दिने, पानी पार्न सक्दैनौ भने तिमीहरूलाई बन्द गरेर राख्ने भनेर निर्णय गरेछन्। निर्णय गरे, छाप लगाए, गए गोपनीहरूले, तिमीहरूलाई एउटा व्रत गर्नलाई हामी आग्रह गर्छौँ, तर यो व्रत गऱ्यौ भने भगवान्लाई कृष्णसँग भेट गर्न पनि दिने, तर ब्रजमण्डलमा पानी पर्नुपर्छ। गोपिनीहरू भयो भने त हामी पानी पनि पार्छौँ, भगवान्सँग हामी भेट हुन्छ भने पानी पार्छौँ ल। हो, यसो प्रकार यो धनुर्मास गरियो भने चाहिँ पानी पर्छ भनेर निश्चय गरेर उनीहरूले व्रत गरेका हुन्। गोपिनीहरूले यसरी व्रत गरेका हुन्। यसको अर्थ के त? यो भयो मूल गाथाको अर्थ। अब यसको स्वापदेश भनौँ न। स्वापदेशको अर्थ के हुन्छ त भन्दा भगवानको त्रिविक्रम भगवान उत्तम भगवान भइबक्सिन्छ। भगवानको पक्षमा गोपिनीहरूले भगवान पक्षमा भने नि त, हे भगवान हजुर सारा लोकको मालिक भएर पनि, सारा लोकको संरक्षक भएर पनि, सबैलाई दिनेवाला लक्ष्मीपति भएर पनि हजुरले सानो व्यक्तिसँग गएर याचना गर्नुपर्ने प्रभु यो के हो त भन्दाखेरि त्यो याचना मेरो लागि गरेको होइन र अर्काको लागि मागिदिनु त राम्रो अरे, आफ्नो लागि माग्नु चाहिँ स्वरूपानी हुन्छ। आफ्नो लागि नमाग्नु रे वैष्णवले, कसको लागि मागिदिनु? अर्काको लागि मागिदिनु, होइन, अर्काको लागि मागिदिनु, फलानालाई राम्रो होस् भनिदिनु नि भगवान्लाई, सुनाइदिनु भगवान्लाई।
मलाई राम्रो होस् हे भगवान भनेर हजारौँ अर्चना गर्दा पनि भगवान प्रसन्न भइबक्छन्। ए आफ्नो लागि मागिस् भन्नुहुन्छ, अर्कालाई होस् कति राम्रो हेर्नु, कति राम्रो त। गोपालजीको दासको लागि, दासले गोपालजीको लागि मागे, दुइटैको सम्बन्ध काम बनिगयो नि, भएन? आफूलाई पो भएन त। गोपाल स्वामीलाई राम्रो होस् भन्नु पर्यो, दासले उहाँले चाहिँ स्वामीजीलाई राम्रो होस् भनेपछि त भइगयो नि, दुइटैतिर काम गर्नु होइन। आचार्यान शिष्य पनि शिरबढी भन्, अनि शिष्यन आचार्य तिरुबढी भन् भन्छ नि उपदेश शतमानमा, त्यही भन्नुहुन्छ। आचार्यले के गरोस् त, शिष्यको आत्माको रक्षा होस् भनिदियोस्, शिष्यले चाहिँ आत्मा आचार्यको शरीरको रक्षा गर्ने भार उसले जिम्मा लियोस्, बस सकियो। आचार्यको सम्बन्ध पनि टुटेन, शिष्यको सम्बन्ध पनि टुटेन। म आचार्य हुँ भनिरहनु पनि परेन, म फलानाको चेलो हो भनिरहनु पनि परेन। चेलोको स्वरूप पनि बाँच्छ, आचार्यको स्वरूप पनि बाँच्छ। हेर्नु कस्तो छ शास्त्र। आफूले आफूलाई भन्नु भएन क्या, के भन्नु पर्यो त? आफ्नो शिष्यलाई पनि यी मेरा शिष्य हुन् नभनेर यी मेरा गुरुका चेला हुन्, मेरा गुरु भाइ हुन् भन्नु सक्नु पर्यो। मेरा चेला चेली हुन् भन्नु हुँदैन। आफ्नो गुरु त भन्नु पाइयो नि, फेरि चेला चेलीले मेरो गुरु भन्न पायो, तर आचार्यले मेरो चेलो भन्न पाएन, स्वरूप नाश। विचित्र छ क्या भन्नुहुन्छ। यो व्रत गरियो भने के हुन्छ त?
आफूलाई नभनेर छोराछोरीलाई भन्न पाइन्छ कि
भागवतहरूको लागि भन्न पाइयो, आफूलाई भने।
छोराछोरीका लागि पाइएन।
संसारीहरूको लागि त फेरि अर्कै अर्कै, त्यो फेरि अध्याय अर्कै अध्याय छ भन्नुहुन्छ।
भगवानका छोराछोरी भगवानका छोराछोरी हुन् नि त।
के भयो त भन्दा त्रिविक्रम भगवानको के भने उत्तमन पेर पाडी भन्नुभयो नि त। हिजो के भन्नुभयो? हिजो आए भगवानको पादरबिन्दको चिन्तन गरौँ भन्नुभयो हिजो, होइन? पारकडलोड पैयत्व इन्द्र परमन अडी पाडी भन्नुभयो। उहाँ पनि परमपुरुष भइबक्नुहुन्छ। त उहाँ चाहिँ पादरबिन्दको कीर्तन गरौँ भन्नुहुन्छ। आज के भन्नुहुन्छ? त्रिविक्रम भगवानको नाम सङ्कीर्तन गरौँ, होइन? अस्ति के भन्नुभयो? नारायणे नमः, भगवान परमपुरुष परमात्मा श्रीमन नारायण पर भगवान, वासुदेव भगवान, विभव भगवान, क्षीराब्दीको भगवान, विभव भगवान। अब वैभवले युक्त भएको भगवानलाई त्रिविक्रम भगवान, विभव भगवान भइबक्छ। क्रम आइरहेछ, आउँदैछ है। पर अनि विभव अनि विभव, क्रम त्यही आयो नि। के भन्नुभयो त? अर्काको लागि मागिदिइबक्स्यो परमात्माले। त्यो तीन पद पृथ्वी मागेर कसलाई दिइबक्छ त? इन्द्रलाई दिइबक्छ, होइन? आफूलाई राखिबक्छ नि। त्यही भन्नुहुन्छ यहाँ उत्तम पुरुष, मध्यम पुरुष, अधम पुरुषको व्याख्या गरिबक्नुहुन्छ। याचना गर्दाखेरि त पुरुषको महत्त्व नाश छ नि। याचना हि पुरुषस्य महत्त्वम नाशयति। याचना गऱ्यो भने पुरुषको पुरुषत्व जान्छ अरे। किन मागिबक्स्यो त भन्दा आफ्नो लागि नमागेर अर्काको लागि मागिदिइबक्स्यो। केवलम परजीवनार्थम अरे, अर्काको जीवित होस्, अर्काको जीवन चलोस् भनेर भगवान्ले मागिदिइबक्स्यो त। अनि यसरी मागेर यस्ता भगवानको नाम सङ्कीर्तन गरियो भने अघि बताएका जति पनि यी फलहरू छन् नि संसारमा चाहिने फलहरू, यी फलहरू सबै प्राप्ति हुनेछन् भनिन्छ पनि। यत्र अष्टाक्षर संसिद्धः महाभागो महीयते न तत्र संचरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। जहाँ अष्टाक्षर मन्त्र जप्नेवाला भागवतहरू महाभागवतहरू बस्नुहुन्छ भने त्यहाँ व्याधि, दुर्भिक्ष, तस्कर, चोरी, डकैती, पानी नपर्ने दुर्भिक्षहरू हुँदैनन् अरे, रोगहरू पनि लाग्दैन अरे। त्यस्तो बताएको छ विष्णु पुराणको प्रमाण अनुसार। यस्तो बताउनु भयो। किन त कृष्ण भगवानको मात्र उपासना गोपिनीहरूले पहिलो दिन नारायण भगवान भन्नुभयो, दोस्रो दिन क्षीराब्दी साइन भगवान भन्नुभयो, आज तेस्रो दिन वामन भन्दै हुनुहुन्छ। यी भगवानहरूमा किन भेद गरे त? वृन्दावनमा राधे राधे मात्रै भन्छन्, अयोध्यामा गएर सीताराम सीताराम मात्रै भन्छन्। ओ यिनीहरू यी गोपिनीहरू त कस्ता फेरि? पहिलो दिन चाहिँ नारायण भने, अर्को दिन चाहिँ क्षीरसागरमा शयन गर्ने भने, आज त्रिविक्रम भन्दैछन् त, होइन यिनीहरू त कस्ता रहेछन् त भन्नुहुन्छ भने होइन अरे। त्यो विष्णु पुराणको प्रमाण अनुसार एक दिन गोपिनीहरू कुना भगवानलाई भेट गर्न यशोदाले दिनु भएन अरे। जो आउने पोलै सुन, जो आउने पोलै सुन, खबरदार मेरो घरमा नआऊ भनेर बन्देज लगाइदिइबक्छ अरे यशोदा माताले। त्यो हेर्न आउँछ एउटा एउटा न्युले। बन्देज लगाएपछि अब नदेखिकन भगवान्सँग, भगवान्को दृष्टि नपरिकन उनीहरूले भोजन पनि गर्दैनथे। सबैजना वरिपरि बसे, त्यो घेरेको थियो, पर्खालले घेरेको गोकुलमा, गोकुलको उहाँ उहीँ पुग्नु क्या, नन्दबाबाको घर पुग्नु, गएकाले पुग्नु, नपकाले यस्तो रहेछ भनेको अनुमान गर्नु। वरिपरि घेरिया छ क्या नन्दबाबाको त्यो घर, राजाको घर। अनि वरिपरि पर्खालको वरिपरि बसेर कहिले यस्तो अग्ला अग्ला चाहिँ यसो हेर्थे अरे गोपिनीहरू। गोपीहरू सबै जातिका, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जातिका पनि हुनुहुन्थ्यो गोपिनीहरू। सबै एउटै जातिका हुनुहुन्न त गोपिनीहरू, सबै यदुवंशीहरू अथवा ती गाई बेच्ने, गाई दुहुने, यी के भन्छ त्यसलाई, ग्वाला, सबै ग्वाला जातिकाहरू हुनुहुन्न त गोपिनीहरू त। नभए त अनि रुँदै रुँदै पनि नखोल्नु गोपिका नन्दनो भवानी किन भने सबै कुरा जान्नुभएको रहेछ। सबै तपाईँ केवल नन्द बाबाको छोरा मात्रै हो र सारा आत्माको हृदय अन्तर्यामी परमात्मा हजुर होइबक्सिन्छ। ब्रह्माजीले पठाएर यहाँ आइबक्सेको, हाम्रै कुलमा आइबक्सेको भनेर त्यो चरित्र पनि जान्ने ब्राह्मणीहरू हुनुहुन्थ्यो अरे। नखलु गोपिका नन्दनो भवान आखिर देहिनाम अन्तरात्मा विखनसा अर्थित, विखनसा भनेको ब्रह्माजी, विखनसा अर्थितो विश्वगुप्त हे सखा, सखा पनि भन्नुहुन्छ, हे सखा उदयवान सात्वताम कुले, हाम्रै कुलमा हामीले बोलाउनु गएको र वैकुण्ठ पनि गएन, पछि पनि भन्नुहुन्छ उत्तम श्रीकालेमा हजुर हामीले वैकुण्ठ पनि बोलाउन गएनौँ, क्षीरसागर पनि गएनौँ, त्यहाँ हामी भगवान्ले अवतार लिनुभयो अरे मथुरामा, हामी जाउँ हेरौँ भनेर पनि भएनौँ, भनेनौँ, कतैतिर पनि नगएन, हजुर आफै आएर हामीहरू रक्षा गर्छु भनेर गरेको होइन, अब हामीले भनेका चिजहरू दिनु परेन भन्नुहुन्छ गोदामाजीले। गोपीनाथ त्यसो भन्नुहुन्छ। आइज आओ आओ अरे परे मायन मणिमण्डन भन्ने हिजो अस्ति नै भगवान्ले भनिबक्सेको छ हामीलाई, हे पार्षद हो, हे द्वारपाल हो भनेर ढोका खोल्दै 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 यहाँसम्म आएका छौँ। अब यहाँसम्म आएर गोपिनी हो, तिमीले आफ्नो लागि माग्छौ त भन्दा हामीले आफ्नो लागि मागेको होइन, दिन्छु भनेको रहेछ, दिनु पऱ्यो। किन दिन्छु भन्नुभयो त? त्यो कुरालाई समाते क्या। अरे परे मायन मणिवर्णन, मणिवर्ण परमात्माले, मणिवर्ण परमात्माले, माई परमात्माले दिन्छु भनिबक्सेको छ, हजुरले नै भनिबक्सेको, व्रत गर, व्रतको सामग्री दिन्छु भने हो नि त। अनि भगवान्ले हारिबक्सन्छ, ल तिमीले जे भन्छौ म त्यो दिन्छु। अनि के के हो त? अब 26औं गाथा र 27औं गाथामा हामी सुन्छौँ। अब कहिले सुन्छौँ होइन, सुन्नु त सुन्छौँ, त्यो बताउनुहुन्छ। त्यस कारणले अनि भगवान माखन खानलाई पनि नआउने, बसिरहने गोपिनीहरू पनि आएनन्। गोपिनीको घरमा गएर माखन चोर्ने बानी भगवानको, भगवान पनि बलराम पनि भित्रै बसिरहने, माताले बोलाए मात्रै जाने, नभए नजाने भनेर मुख पनि फुलाएर बसिबसेको रहेछ दुईटै दाजुभाइ, राम पनि कृष्ण पनि। अब आमाले भन्नुहुन्छ, भक्ष्यम हि भव्य नवनीत महो त्वदीयम आया हि वामन हरे मम बालकृष्ण। हे वामन, हे हरि, हे मेरो बालकृष्ण, आऊ बाबु, एक्लै होइन नि फेरि। शेषेण याहि नरसिंह, हेर्नु नरसिंह पनि छ, फेरि वामन पनि छ, हरि पनि छ। प्रभो मुरारे, शेषेण याहि नरसिंह प्रभो मुरारे तेन तनु तनुदिनम बलमो जारात। बाबु माखन खान आऊ भनेर आफ्नो छोरालाई बोलाउने, हे कन्हैया, हे काले, हे कृष्ण नभनेर आया हि वामन हरे बालकृष्ण नरसिंह प्रभो मुरारे भन्नुहुन्छ। कसले? आफ्नी आमाले। त्यसै कारणले भगवानलाई नारायण भने पनि, क्षीराभिषेक भने पनि, वामन भने पनि, त्रिविक्रम भगवान पनि उनै बालकृष्ण। गोपिनीहरू कति भएको छ यो प्रुफ देखाएर देखाइदिए। आफ्नी आमाले आफ्नो छोराहरूलाई बोलाउँदा त वामन हरे नरसिंह भन्नुहुन्छ भने हामीले नभनौँ, वामन भनेर नभनौँ। त्यस कारणले वामन भन्नु चाहिँ उत्तम पुरुषको लक्षणमा भगवान हो। यो त्यस्तो बताउनु हो। भगवान्ले मागिबक्स्यो अरे होइन, माग्नुभयो नि त, ल मलाई दिनु पर्यो भन्नुभयो। आफूले राखिबक्सेन, सबै देवताहरूलाई दिइबक्स्यो। यसो गरे के हुन्छ त?
उत्तम पुरुषको लक्षणमा यस्ता उत्तम पुरुषको भगवानको नाम सङ्कीर्तन गरौँ धनुर्मासमा। अनि के हुन्छ त? इति बाधाहरू हुँदैनन्। इति बाधा भनेका के हुन्? इति बाधा भनेको अतिवृष्टि, धेरै पानी पर्नु, अनावृष्टि, पानी नै नपर्नु, मुसकाहा, मुसा धेरै लाग्नु, सलभाहा, सलभहरू हुनु। सलभ हुन्छ एउटा किरा जुन हरियो रुखमा बस्छ, त्यो हरियो रुखको हाँगा मात्रै हुन्छ, पत्ता सबै खान्छ।
तल
कहिलेकाहीँ आउँछ।
फट्याङ्ग्रो जस्तो किरो हुन्छ, फट्याङ्ग्रो जस्तो किरो,
हजुर देखा छ सलभ? उहिले आएको थियो अरे कति 18-20 सालमा, अहिले त आएको छैन। हामीले कहाँ देख्नु? हामीले देख्यौँ। सलह भन्छ त्यसलाई, सलह संस्कृतमा सलभ, त्यसलाई सलह। झ्याप्प बस्यो, कुनै रुखमा बस्यो भने नि अम्बाको रुखमा त्यो हाँगा मात्रै राखिदिन्छ, सबै खाइदिन्छ, फेरि उडेर अर्कोतिर जान्छ।
पात जति सबै खान्छ,
हो, त्यो पनि खतम। धानमा बस्यो भने धानको डाँठ मात्रै हुन्छ, सबै खाइदिन्छ। अनि सुगाले पनि सब खाइदिन्छ। त्यति मात्रै होइन, अति क्रूराश्च राजानः, अतिवृष्टि, अनावृष्टि, मुसकाः, सलभाः, सुकाः, पाँच भयो। अति क्रूराश्च राजानः, धेरै ट्याक्स लगाउने वाला सरकार, राजा होइन यहाँ सरकार, धेरै ट्याक्स लगाउने वाला सरकार पनि यी हुन्। यी इति बाधाहरू केही पनि हुँदैनन् धनुर्मास व्रत गर्नेले। त्यसो बताउनु। त्यसको लागि के गर्नु पर्यो त? त्यसको लागि 3 पल्ट पानी पर्नु पर्यो। 3 पल्ट पानी पर्यो। पानी पऱ्यो के भयो त? ब्राह्मणहरूले पनि अन्न पाउनुभयो, ब्रह्मचारीहरूले पनि भिक्षा माग्न जान पाउनुभयो, राजाहरूले पनि कर लिनको लागि अन्न लिन पाए, सबैलाई सुख प्राप्ति भयो, कहीँ पनि दुःख भएन। यही हो 3 पल्ट पानी पर्नु भनेर, प्रति मास 3 पल्ट पानी पर्नु पर्ने भनेर के हुन्छ त? आकाशलाई छुने गरी धानहरू बढे। अन्न, यो जीवात्मा अन्न हो अरे क्या, जीवात्मा बढ्छ पानी पऱ्यो भने। पानी पऱ्यो भने त खुम्चिन्छ, चाउरी पर्छ, सुक्छ, दुब्लाउँछ। अहम अन्नम अहम अन्नम भन्छ जीवात्माले वैकुण्ठ गएपछि। हामी सबै भन्नुपर्छ उहाँ गएर, सिकिराख्नु। अहिले सिके पो भोलि पर्सि भन्न पाइन्छ त। हामी को त भन्दा हामी अन्न हौँ, अन्न हौँ। को बाबु तिमी भन्दा अहम अन्नम अहम अन्नम 3 पल्ट भन्नुहुन्छ। अहम अन्नम अहम अन्नम अहम अन्नम, म अन्न हौँ, अन्न हौँ, अन्न हौँ। बाबु अन्न हौ त के गरेछ प्रभु? अन्न मात्रै होइन, अन्नादह अहन्नादह अन्नादा पनि भन्नुहुन्छ फेरि। अहिले सिकिरहनु उहाँ भन्न पाइ पर्दछ नि। अहमन्नादो सामवेद हो नि त। अहमन्नादो अहमन्नादो अहमन्नादह अहमन्नम अहमन्नम अहमन्नम, वेदको मन्त्रले यसो भन्नुहुन्छ। म अन्न हुँ, अन्न हुँ, अन्न हुँ। के गर्नुहुन्छ बाबु तिमी अन्न भने? प्रभु मलाई खाइबक्छोस्, म हजुरलाई खान्छु। अरे के भने होला त्यो? अहमन्नादो अहमन्नादो अहमन्नाद। भगवान्लाई खान्छु भनेको के हो? भगवानको गुणको अनुसन्धान गर्छु। अनि मलाई खानु भनेको अर्थ के त भन्दा भगवान मेरो गुणको अनुसन्धान हजुरले गरिबक्छोस्। त्यसो भन्नु जीवात्माले भोग्य हो नि त भगवानको, होइन? भगवानको भोग्य जीव। त्यस कारणले हजुरले मेरो भोग गरिबक्छोस्, म हजुरको भोग गर्दछु। त्यसैले पानी पर्न आवश्यक। पानी परेन भने त खडेरी लाग्यो। कतिपल्ट पानी पर्छ भने 3 पल्ट पानी पर्नुपर्छ। अघि बताएका सबै चिजहरू हुन्छन्। यो भयो मथुराको कुरा। अब मधुराको कुरा सुन्नु, है दुईटा कुरा छ नि त। हात्तीको दुईटा दाँत हुन्छ अरे नि। केराको दाम्चोलाई त्यही सुँडले भाँच्छ, पुरा बोटलाई गोडाले फ्याच्च थिचिदिन्छ, अनि धर्र धर छ्याच्छ, होइन? त्यो हात अरे क्या, त्यो करी भनिन्छ, चुँडै हात हो, नाक पनि हो हात पनि हो। नाकले त्यति काम गर्छ क्या, उसको नाक पनि हो त्यो, होइन, हात पनि हो। त्यो तानेर खाने बेला त्यो अघिको त्यो बाहिर देखिने दाँतले चबाउँछ त,
आउँदैन नि।
भित्रै अर्कै दाँत हुन्छ। त्यस्तै प्रकारले गोदामजीको भनाइमा द्वयर्थक छ अरे प्रत्येक गाथामा। कहीँ कहीँ त तिनवटा अर्थ पनि छ, त्यो बताउला हजुरहरूलाई, बुझ्दै जानुहुन्छ। सुन्नु चाहिँ पर्यो, सुरुमै आउनुपर्छ क्या, त्यो ढिलो आएर आखिरमा कथा त भइरहेको त सुन्ने त अनि एकछिन गरेर बसेर हो, यसरी सुनिँदैन, पहिले नै आयो सुनिन्छ, बुझिन्छ क्या।
त्यस कारणले के भयो त? अब त्यही कुरालाई गोदामजीले आफ्नो भावलाई बताइबक्सिन्छ। रामानुज स्वामीजीकै तर्फपट्टि यी सबै गाथाको अर्थहरू लाग्छन् अरे, कुलोलाई लगाए जस्तो लाग्छ। कसरी? जसरी भगवान त्रिविक्रम बनिबक्सो त्यस्तै हाम्रो आचार्य पनि त्रिविक्रम बनिबक्सो। भगवान दिव्य मङ्गल विग्रहले त्रिविक्रम बनिबक्सो भने आचार्य चाहिँ स्वकीय दिव्य यशसा त्रिविक्रम बन्नुभयो, आफ्नो यशले त्रिविक्रम बनिबक्सो। त्रिविक्रम भनिन्छ नि, तिनवटा चिजलाई नापिबक्सो अरे। केलाई? कामलाई, क्रोधलाई, अहङ्कारलाई तोडिदिबक्सो अरे। त्यस्तालाई के भनिन्छ त? उत्तम पुरुष भनिन्छ। उत्तम पुरुष भनेको के त? आफूलाई अलिकति पनि नराखिकन अर्कालाई नै दिने। त्यस कारणले भन्नुहुन्छ आचार्य यस्तो स्वकीय दिव्य यशसा अरे, भगवत यशसा उपेक्षया अपि आचार्य यशस्स समुत्तुङ्गम भनिन्छ। आचार्यको यशको वैभव चाहिँ धेरै माथि छ अरे, भगवानको वैभव चाहिँ तल छ अरे क्या, यस्तो बताउनुहुन्छ। भगवानले पनि भन्नुहुन्छ, अर्जुन मैले अवतार लिएर पनि भएन, मत्स्य कूर्म वराह अनेक प्रकारको अवतार लिएँ, तर मैले अवतार लिएर चेतनालाई ज्ञान पनि दिएँ। मामे प्रपद्यन्ते मनमना भव होइन, मामेकम शरणं व्रज सर्वपापेभ्यो मोक्षयिष्यामि भने, तर मेरो उपासना कसैले गरेन। भगवानलाई पनि दुःख लाग्यो अरे कि अन्तिममा मैले भनेको मान्दैन भने यिनीहरूलाई क्षिपामी आसुरी स्वैव योनिसु भनिन्छ भगवानले 16 अध्याय गीतामा। जसले मैले भनेको मान्दैन सबलाई म पठाइदिन्छु, आसुरी योनिहरूमा जन्माइन्छु। मैले भनेको नमान्ने, साक्षात म ईश्वर हो भनेर देखाउँदा पनि नपत्याउने, देख्नेले पनि पत्याएनन्। कंसले भगवानलाई देख्या होइन, दुर्योधनले देखेन, दुशासनले देखेन, त्यो विशाल सभामा गएको बेलामा देख्यो नि, त खोइ मान त।
देखेर पनि पत्याएनन्।
विदुरजीले होइन, विश्वपितामहले, द्रोणाचार्यले, कृपाचार्यले, पञ्चपाण्डवले देख्नुभयो, चिन्नुभयो, त तिनीहरूले पनि त चिन्नुपर्छ नि। भगवानले भन्नुहुन्छ क्षिपामी आसुरी स्वैव योनिषु। वराह पुराणमा त नक्षमामी नक्षमामी भन्नुहुन्छ। कोटी जन्म क्षमापि अरे, कोटी जन्म भए पनि म त्यसलाई क्षमा गर्दिनँ। यस्तो हुनुहुन्छ भगवान। भगवानको यश भन्दा पनि आचार्यको यश चाहिँ दिव्य मङ्गल विग्रहले भगवान आफ्नो यसलाई फैलाइबक्सो, सानो बनेको ठुलो बनिबक्सो नि परमात्मा, आकाश सीमान्त व्यापी होइबक्सो परमात्मा। जसरी त्यस्तै आचार्य पनि आफ्नो यशद्वारा श्रीरङ्गम करिशैलम अञ्जनगिरिम साक्षात् सिंहाचलौ श्री पुरुषोत्तमं च बदरी नारायणम नैमिषम श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करम शालग्रामगिरिम निसेव्य रमते रामानुजोयम मुनि। आफ्नो यशद्वारा आफ्नो कीर्तिद्वारा त्रिविक्रम भगवान बनिबक्स्यो। आचार्य मिलो मिलेन? मिलो नि, आफ्नो यशद्वारा बनिबक्स्यो रामानुज। उहाँले के भन्नुभयो त? म कोही पनि होइन, म क्षुद्र हुँ, म इलै आलवान, सानो बालक हुँ म। भूतपुरीमा बसेको बेला के नाम के रहेछ? इलै आलवान। तर विशाल बनिबक्छ नि फेरि चुन्दुर भूमिमा गएर त फेरि शेष रूप, शेष रूप प्रदर्शक, सानो त्रिविक्रम बनेको अनि ठुलो कहाँ के अरे बामन बनिबक्छ, सानो अवतारिँदा भूतपुरीमा ठुलो आइबक्छ, नेपालसम्म पनि आइबक्छ न होइन, यहाँ पनि त आइबक्छ नि मुक्तिनाथ पनि त रामानुज स्वामी हो। त्यस कारण त्रिविक्रम पनि बनिबक्छ। हो, यस्ता त्रिविक्रम कस्तो हुनुहुन्छ त भन्दा आफूलाई नराखिकन अरूलाई नै दिनुहुँदछ। जसरी त्रिविक्रम भगवानले इन्द्रलाई सबै सम्पत्ति दिइबक्छ, त्यस्तै आचार्यले पनि हामी सबैलाई आफूलाई नराखिकन आचार्यले पनि दिइबक्सन्छ,
हामीले फर्काएर दिएको मात्र हामी सक्दैनौँ, हामी खान सक्दैनौँ।
जे गरी पनि दिइबक्छ। के दिनु त? के दिनुभयो त हामीलाई? साक्षात प्रपन्न जनरक्षक दिइबक्स्यो हामीलाई। ल ल्याऊ,
यस्तो
थपक्क उठाएर दिनुभयो, ल्याऊ तिमीहरू।
यति
चाहे गोपालजी माने पनि, चाहे राधाकृष्णको उपासना गरे पनि, चाहे सीतारामको उपासना गरे पनि, जसको उपासना गरे पनि गुरु परम्परा टुङ्गिने त कहाँ हो? श्रीस्तनाभरणं तेज श्रीरङ्गे सय महात्मे, त्यो अरू कहीँ पनि गएर टुङ्गिँदैन। दियो कसले त? रामानुज स्वामीले दियो हामी। अथवा कसैले सुरु गर्नुहुन्छ, कसैले श्रीस्तनाभरणं तेज श्रीरङ्गे सय महाशय कसैले सुरु गर्नुहुन्छ होइन, त्योबाट सुरु गर्ने हो नि।
त्यहाँबाट
कसैले यहाँबाट स्वदेशीका जानुहुन्छ, कोही लक्ष्मीनाथ समारम्भमा जानुहुन्छ, दुइटै ठिक छ, फेरि दुइटै बेठिक होइन। अनि तिमीहरू त माथि जान्छौ, हामी त माथिबाट झर्छौँ, होइन? त्यो झर्ने र चढ्ने होइन यो कुरा। भगवानबाट प्रारम्भ भएको गुरु परम्परा हो लक्ष्मीनाथ समारम्भमा। आचार्यबाट भगवानमा पुग्ने हो अस्मद्देशिकम अस्मदीय होइन? दुइटै त भन्छौँ हामी, लक्ष्मीनाथ समारम्भमा पनि भन्छौँ, अस्मद्देशिक पनि भन्छौँ। एउटा आरोह हो, एउटा अवरोह हो, त्यति भने भयो। माथि गएका बिस्तारो तल उत्रिछन्, तल भएका माथि जान चाहन्छन्, त्यही त हो, फरक त्यति छ होइन? अब के भन्ने गरेको छ, दुइटै ठिक छ नि फेरि आफू आफ्नो गुरु परम्परा। अस्मदेशीको पनि ठिक हो, लक्ष्मीनाथ समारम्भमा पनि ठिक, ठिक होइन त? सङ्गीतकारमा सङ्गीतमा नि सारेगम पद निसा हुन्छ, ठिक छ नि। अनि सानी थप मगरेसा पनि त हुन्छ नि, सर जान्छ उताबाट फर्किन्छ नि, दुइटै ठिक हो नि त। ठिक होइन भन्यो भने सङ्गीतै बन्दैन होइन, दुइटै ठिक, एउटा आरोह एउटा अवरोह क्रम।
बाटै बाटै।
त्यस कारणले रामानुज स्वामीजी आचार्यको यस समुत्तुङ गरे, समुत्तुङ भनेको कति हो कति माथि अरे भगवानको भन्दा त प्रुफ गरेर देखा भन्नु होला नि तपाईँहरू, फेरि प्रुफ गर होइन, प्रमाण दिनु पऱ्यो नि त। भन्दा हाम्रो वेदान्त स्वामीले भनिबक्छन्, अनुकल्पभूत मुरभित पदम सताम। आचार्यको सिफारिस नभइकन भगवान्ले मोक्ष नदिने, नम्बर एक भयो कि भएन? नम्बर एक भन्नु नि त, आचार्यले सिफारिस नगरिकन भगवान्ले मोक्ष नदिने। दिने भए त मत्स्य कुर्म वराहमा भगवान्ले हामीलाई मोक्ष दिनुपर्छ नि। जबसम्म रामानुज स्वामीले यसलाई मोक्ष दिनु पर्यो है भनेर सिफारिस गर्नुहुन्न, तबसम्म जीवात्माको मोक्ष भगवान्ले दिनै मिल्दैन अरे। किन हुँदैन? म पनि त त्यतिको अधिकारी छु नि त, मलाई मन पर्यो जीवात्मा टपक्क टिपेर समातेर लिएर जान्छु भनेर भगवान्ले लान पाइबक्छन् भने। बिचरा कति दुःख गरो, कति भक्ति गरेछ, कति रुन्छ, कति कराउँछ, लक्ष्मी लौ हिँड त्यसलाई लिएर आऊ भनेर लक्ष्मी माताले एउटा हातमा, भगवान्ले अर्को हातमा समातेर वैकुण्ठमा बिर्जा पारी लाँदा पनि उहाँ चेक हुन्छ अरे क्या, विशेष चेक, सेक्युरिटी, उहाँ माथि चेक। अमाना भगवान्ले सोध्नुहुन्छ, बाबु तिमी गुरु परम्परा भन त भन्दा छैन, भगवान्ले ल्याइबक्स्यो मलाई के को चाहियो गुरु परम्परा भन्दा, बाबु गुरु परम्परा नभनिकन त वैकुण्ठमा प्रवेश निषेध त, जाऊ गुरु परम्परामा बाँधिएर आऊ। तत लभन्ते आउँछ। औराण बढिया उपदेशितार मुन्नोर एरार यतिरासर एन्नुरुलार उपदेश रत्नमालामा भगवान्ले दुईटा हातमा समातेर लक्ष्मी माता लिएर भगवान्ले लाँदा पनि जीवात्माले मोक्ष प्राप्ति गर्दैन। त्यस कारणले सिफारिस कसको चाहियो त? आचार्यको सिफारिस चाहियो। त्यस कारणले आचार्य धेरै माथि हुनु हो। अर्को कुरा, अजहत त्रिवर्ग अपवर्ग वैभवम अरे धनुर्मासमै धनुर्मासकै व्रत गर्नु, भगवान्लाई पुङ्गल भोग लगाउनु नियम छ। तर आचार्यको सेवामा कुनै प्रकारका धनुर्मासै आउनुपर्छ र पुङ्गल खानलाई, पुङ्गल खान धनुर्मासै आउनुपर्छ र आचार्य आउनुभयो पुङ्गल भोग लगाउनु मन लाग्यो भन्नुभयो भने वैशाख महिना पनि पुङ्गल भोग लगाउनु, त्यहाँ नियम छैन। सजिलो हो कि भएन? सजिलो त हामीलाई पनि चाहियो हो नि, सबैलाई चाहिएको छैन, सबैलाई चाहियो हो नि त। वैशाख महिना पनि पुङ्गल भोग लगाउनुहुन्छ, तर भगवान्लाई हुँदैन। वैशाख महिनाको वैशाखको उत्सव गर्नुपर्छ, ज्येष्ठ महिनामा ज्येष्ठ महिनाको उत्सव गर्नुपर्छ। भगवान्मा नियम छ, आचार्यको सेवामा कुनै प्रकारको नियम छैन। सजिलो भएन? त्यस कारणले आचार्यको यश चाहिँ, आचार्यको वैभव चाहिँ कहाँ हो कहाँ माथि छ, होइन? कति सजिलो। भगवानको सेवामा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको विधान बताएको छ। तिमीले यो गर, तिमीले यो गर, तिमीले यो गर, तिमीले खेती गर, अन्न ल्याएर थुपाएर भगवान्लाई भोग लगाउँछन् त्यो ब्राह्मणहरूले। ब्राह्मणहरूले तिमीहरूले पूजा गर, क्षत्रियले रक्षा गर, वरिपरि दुष्टले आक्रमण गर्छ नि मन्दिरमा। तिमीले के गर? तिमीले गाईको सेवा गर, गाईको सेवा गरेर भगवान्को अगाडि गाई लगेर दुध खुवा भगवान्लाई। सबैको काम भयो नि। यसरी राखिबक्सेको छ भगवान्ले सबैलाई तारतम्यता मिलाएर भगवान्को सेवामा। तर आचार्य सेवामा कुनै प्रकारको त्यस्ता नियम छैनन्। वर्णाश्रमको यहाँ नियम छैन। जसले पनि गर्न पाउँछ, आचार्य सेवा पाउँदैन। आचार्य सेवा भनेको यसो गर्ने त हो नि, केही गर्नु होइन क्या, उहीँ जानुपर्छ आचार्य भएको ठाउँ होइन नि। फेरि आचार्य सेवा भनेको यसो यसो गर्नु, बस बिहान बिहान उठेर सर्बत खानु, छाता ओढ्नु हो, अरू केही पनि होइन। बिहान उठेर सर्बत खानु, तातो सर्बत खानु, तातो पानी खाने गरेको छैन? तेजपत्ता राखेर, दालचिनी राखेर, ल्वाङ इलायची राखेर, ज्वानो राखेर, छ भने गुर्जो पनि राखेर, छैन भने प्रकाशपुर आउनु गुर्जो दिन्छु। यति गुर्जो सुकाएर राखेको छ आमाजीले त। दुईटा मात्रै राख्नु गुर्जो, सट्ट राख्नु, भक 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 घुमाउनु, सिधै नुन राख्नु, पानी पिउनु। छ भने बेलको पात, यहाँ बेलको पत्ता देखेँ, यो औषधि हो, महान औषधि। बेलको पत्ता राख्नु, उमाल्नु, बेलको पात आमालाई मनपर्ने, लक्ष्मी आमा रङ्गनायकी आमालाई मनपर्ने बेलको पत्ता। आज कसले चढायो अघि? साह्रै राम्रो होइन, कति राम्रो छ। बिचको मूल मन्त्र हो, यतापट्टिको द्वय हो, यतापट्टिको चरम हो, तिनवटा पत्ता हुन्छ नि। अरू जसुकै भन्नुहुन्छ, हामी के भन्ने, एउटा मूल, एउटा द्वय, एउटा चरम हो, होइन? ल हो नि। लक्ष्मी आमालाई मन पर्ने कसरी? मूल द्वय चरम त मन पर्यो। मूल मन्त्र पनि आमाले सुनिबक्सा हो, द्वय मन्त्र पनि आमाले सुन्या हो, चरम मन्त्र पनि आमाले नै सुन्या हो, होइन? दोस्रो गुरु होइन त। भगवानकी चेली भएपछि तिनटै मन्त्र सुन्नु पर्दैन, द्वय मन्त्र मात्रै हो भन्नु होला नि, होइन? द्वय मन्त्र मन्त्र त तिनटै मन्त्र सुनेपछि बल्ल चेली भइन्छ, होइन? हेर्नु कति राम्रो। श्रीरङ्गममा अहिले पनि बेलको पत्ता, बेलको बोटबाट एउटा बेल पाकेको झर्छ बिहान ठ्याक्क 5 बजे। यता पट खोल्नुहुन्छ पुजारीले, उता बेल फ्याट्ट झर्छ। कस्तो अचम्म। वैकुण्ठबाट आएको त बेलको गाछी हो। धनुर्मास आएको छ, धनुर्मासमा भक्तहरू जानुभएको छ। त्यो जुन आमाको एउटा उ छ कि यहाँको नत्था, देब्रेपट्टि गएन, दाहिनेपट्टिको नत्था, दाहिनेपट्टिको नत्था त्यो चाहिँ 27औं दिनमा लगाइन्छ क्या। त्यो वैकुण्ठबाट आएको, त्यसलाई हातले छुन हुँदैन, हातले जल्छ, खरानी हुन्छ, पोल्छ सबै। के ल पुजारीहरूले त्यो चिप्लो कपडाले त्यसलाई टिपेर राखेको हुन्छ, त्यसलाई अनि बिस्तारै लगाउँछ। हो त्यो नत्थाको दर्शन गरेर जाँदो रे 27औं दिन, अब कल्याण उत्सवको दिन। त्यो हेर्न भनेर भक्तहरू धेरै जानुभएको छ यसपालि। लक्ष्मीमा त्यो 27औंमा एक महिना बिल्लीपुत्र बस्ने गरी जानुभएको छ भक्तहरू। धन्य हो नि। एक धनुर्मासमा बिल्लीपुत्र जस्तो ठाउँमा बस्नु गोदामजीको माइतीमा
किन खान पाइँदैन स्वामी है?
किन पाइँदैन? हो नि, जियर हुनुहुन्छ त, हाम्रा मित्र हुनुहुन्छ जियर। हजुर गएको बेलामा खानु पाइएन, स्वामीजी हुनुहुन्न त। बोल भक्त वत्सल भगवानको यशोदा मातालाई खानेको भिर। अब भन्नुहुन्छ, अब के भयो त? न ब्राह्मण न क्षत्रिय न वैश्य न शूद्र, आचार्यको सेवामा कसैलाई पनि भेदभाव छैन। भगवानमा छ, भगवानको भेदभाव। यहाँ ऋतुले, यहाँ महिनाले, यहाँ पक्षले, यहाँ महिना अन्य प्रकारको दैनिक उत्सवको लागि यहाँ विधान गरेको छ शास्त्रमा। यस्तो हुनुपर्छ। भगवान आचार्यको सेवामा कुनै प्रकारको शास्त्रीय विधान छैन। भगवानको सेवामा पढेको हुनु पर्यो, जानेको हुनु पर्यो, मुद्राहरू पनि जानेको हुनु पर्यो, तिरुमञ्जन गर्ने विधि जानेको हुनु पर्यो। यहाँ केही विधि जाने छैन। स्वामीजी लौ न यसो गरौँ भने एउटा दुनामा पनि तीर्थ आउँछ, आउँदैन? आहा, कति सजिलो, लेखालाई थाहा हुन्छ होइन। चलचित्तवृत्ति विनिवर्तन औषधम, चित्तवृत्तिको नियमता पनि चाहिएन अरे यसमा, कति सजिलो। त्यस कारण आचार्यको वैभव त कहाँ हो कहाँ माथि। भगवान्ले पनि त्रिविक्रम बनेर पनि त्यो भगवान् आचार्यको वैभवलाई समात्न खोजिबक्छ अरे, भगवान्ले सक्नु भएन, म पनि आचार्य बन्नु पर्यो भनेर भगवान् पनि आचार्यै पदमा आएर बसिबक्छ अरे। कति ठुलो रहेछ त्यो आचार्य पद हेर्नु। कुरा बुझ्दै हुनुहुन्छ नि? बुझिरहेछ कि छैन? कति ठुलो रहेछ त पद, आचार्य पद। यसको आचार्य वैभव यति ठुलो रे। उहाँ के हुन्छ त? भगवान्को तीर्थ एकपल्ट मात्रै खान हुँदैन, होइन, एकपल्ट हालिदिनु भन्छन् क्या, नजानेले भन्छ। एकपल्ट आयो, फेरि अलग्ग खायो, फेरि जुठो पारो पारो होइन नि। फेरि यो जुन हो तीर्थ, ब्रह्मतीर्थ, ब्रह्मतीर्थ यहाँ लगायो यो ओठमा, अनि यसो गरेपछि त्यो जल आफै जान्छ भित्र। अर्कोपल्ट पनि दुईपल्ट अनि तिनपल्ट भगवान्को तीर्थ तिनपल्ट खानुपर्छ, तर आचार्यको तीर्थ दुईपल्टले पनि हुन्छ
तिनपल्ट।
होइन, दुईपल्ट, यहाँ दुईपल्ट भन्दै हुनुहुन्छ। तिनपल्ट त अब अन्न स्वाइँलाई त अर्को वैभवले तिनपल्ट लिनुहुन्छ। जसरी भगवान् त्यसरी नै आचार्य हो भनेर त्यो अर्को प्रथा हो, त्यो अर्को अध्याय हो, त्यो अर्को पाटो हो क्या त्यो। के भनिन्छ यहाँ? के भन्दै हुन्छ त? चलचित्त वृत्ति विनिवर्तनौषधम, औषधि हो त्यो।
त्यसै कारणले हे आचार्य, हजुरको एकै चरण हामीलाई काफी छ अरे। शरणम यतीन्द्र चरणम भन्नु वेदान्त स्वामी भन्दै हुनुहुन्छ। रामानुज स्वामीको एउटै चरण काफी अरे, अर्को आवश्यकता परे हैन। बोकेको खाएको छ कि छैन सबैले? ब्रह्माले धोएको श्रीपाद तीर्थ हामी सबैले खाएका छौँ नि। ए जाँदैछ नि त माघ महिनामा नुहाउनलाई, त्यहीँ बग्यो त, त्यहीँ बग्यो। गङ्गा हो नि भागीरथी, त्यो भगीरथले पुकारा गरे, उनले ल्याएको हुनाले भागीरथी गङ्गा नाम रह्यो। हो श्रीपाद तीर्थ हो त्यो। त्यसै कारणले त्यो कहिले पनि अशुद्ध हुँदैन, न किरा पर्छ होइन, न गङ्गा जल झर्छ घट्छ, किरा पनि जति नै धुलो भए पनि मैलो भए पनि गङ्गाजीमा दूषित हुँदैन। सङ्क्रामक कीटाणुहरू गङ्गाजीमा रहँदैनन्। ए धमिलो पो रहेछ, आचमन नगरौँ, प्रयाग गएको त यस्तो पो रहेछ भनेर आयो भने बरु प्रयागै नजानु। गङ्गाजी काली, झन् यमुना झन् काली, नामै कालिन्दी। त्यस कारण आचार्यको वैभव धेरै माथि छ भन्नुहुन्छ। ल चित्त बुझ्यो नि। त्यस कारण आचार्य पनि त्रिविक्रम। मैले ज्ञान दिएर भएन, तिमीलाई चित्त बुझेन होला, आचार्यसँग सोध भन्नुहुन्छ भगवान्ले पनि। भगवान्ले भन्नुहुन्छ मैले ज्ञान दिएको चित्त बुझेन भने कोसँग सोध्ने त? आचार्यसँग सोध। तर सोध्नेको तरिका छ नि फेरि, पहिले प्रणिपात गर। स्वामीजी यस्तो भनिदिनु पर्यो, कानमा जनी लगाएको बेलामा सोध्नुहुन्छ, शौच गरेर कुल्ला नगरेको बेलामा सोध्नुहुन्छ। हो, त्यो हिसाब किताबले सोध्नुपर्छ प्रश्न पनि। परिप्रश्न सेवया भगवान्ले भन्नुहुन्छ। गीता क्या आजकल गीतै पढ्दैन, पहिले पहिले त गीतै पढ्दैन थिए, आजकल बरु पढ्छन्, पढ्दैछन्, गीता पढ्दैछन्, जुममा पनि पढ्छन् आजकल। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिनः। आचार्यको उत्तुङ्ग, आचार्यको महत्त्व बताइबक्छन् भगवान्ले। त्यस कारणले भगवान आउँदा पनि भगवान्ले पनि आचार्य बनाइबक्छन्छ भने हामी जस्ता पामरहरूले आचार्य नबनाइकन म मोक्ष जान्छु भन्नु त फाटेको नाउमा चढेर समुद्र पार जान्छु भने जस्तो। देवताहरूले नौ स्कन्धमा पञ्चम स्कन्धमा के भनेका छन् भने के अरे कुकुरको पुच्छर समातेर स्वलाङ्गुलेन तितर्ति सिन्धुम शब्द आएन। पञ्चम स्कन्धमा हेर्नु त कुकुर त अब डुब्दैन होइन, कुकुरको पुच्छर समातेर म समुद्र पार गर्छु भनेर एउटा व्यक्ति कुकुरको पुच्छर समातेर पार गर्न खोज्छ भने त्यो पार हुन्छ? त्यस कारण हेर, हामीलाई कसैले रक्षा गर्दैन, देवता हो, भगवान्ले नै रक्षा गरिबक्नुहुन्छ। भगवानका भक्त ती देवताहरूले त्यसो भनेका थिए। पञ्चम स्कन्धमा त्यसो भन्छन्। ए षष्ठम स्कन्धमा, षष्ठम स्कन्धको यो श्लोक हो, यो नौ अध्यायको। भगवान्ले पनि त्यही भनिबक्सिन्छ, मैले भनेको कुरामा चित्त बुझेन भने तद्विद्धि, त्यो कुरालाई तिमी राम्रो प्रकारले बुझ। किन गुरुको आवश्यक पर्छ। मैले पनि वशिष्ठ बनाएँ, मैले पनि शान्ति पनि बनाएँ, मैले पनि ठुला ठुला गुरुहरूलाई मैले स्थापना गरेँ। गुरु नभइकन मोक्ष छैन। त्यस कारण आचार्यको पद धेरै माथि, धेरै माथि छ। त्यसो बताउनुहुन्छ। लोकविक्रान्त चरणौ भनेर भनियो नि आचार्य। श्रीरङ्गम करिशैल मज्जनी। उता के भयो त भन्दा भगवानले मागी बक्स्यो अरे होइन, बलि महाराजसँग माग्नुभयो नि 3 पद। तर यहाँ आचार्य चाहिँ मागी बक्छन् अरे, दिई बक्छन् अरे। के दिई बक्सन्छ त भन्दा रहस्यत्रय, त्यो पनि तत्त्वत्रय, अनि अर्को आकारत्रय, अर्को षट्कत्रय। चारवटा त्रय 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 छ। 3 त राम्रो नि होइन, 1 2 3 भन्छ नि त, 3 त राम्रो अरे। आज तेस्रो गाथा हो नि, ठुलो उत्सव मनाउँछन् दिल्ली उत्सवमा। तेस्रो गाथा थिर हुनु पर्यो अरे क्या। आजको गाथा सुनेपछि आचार्य त्रिविक्रम हो, आचार्य सर्वस्व विवक्षन्छ भन्ने कुरा मनमा थिर राखेपछि अनि बल्ल चौथो पाँचौँ छैटौँदेखि लिएर 29औँ गाथासम्म बुझिन्छ अरे। अन्तिममा फेरि गोदामले भन्नुहुन्छ मत्ते नङ्गा मङ्गल मातु, मैले आफ्नो लागि कुनै मागेको छैन प्रभु, अलिकति पनि मनमा विकारहरू छन् भने ती विकारहरू हजुरले नै हटाउनु परोस्, हटाउनु पनि सक्दिनँ म। कुनै प्रकारको मनमा दुविधा छैन भनी बक्सन्छ। अन्तिममा मत्तेनङ्का मङ्गल मातु, दुविधा भनेको छँदै छैन, राख्न हुँदैन, त्यो कुरा बताउनुहुन्छ। आचार्यले के दिनुभयो त? उहाँ दिनुभयो नि, उहाँ त पदत्रय दिनुभयो। स्वकीय पदत्रय मिता भूमिम भिक्षमाणा भगवान तृतीयम प्रतिजग्राह, तिनटै चिज लिइबक्सो, लिएर दिनुभयो। तर आचार्यले लिएर दिनुहुन्न, त्यतिकै दिनु मात्रै हुन्छ अरे। भगवानको लिने पनि हात छ अरे, तर आचार्यको चाहिँ दिने मात्रै हात छ अरे। कति राम्रो हात। भगवानको चार हात भए पनि भगवानले लिनुहुन्छ अरे। कसैसँग कसैसँग अनुग्रह गर्नुपर्ने, त्यसको वित्तम सर्वम हरामी भन्नुहुन्छ भगवानले क्या। तस्य वित्तम हराम्यहम यस्यानुग्रहम इच्छामि, त्यसलाई म अनुग्रह गर्न चाहन्छु हे भक्त, त्यसको चाहिँ म सबै चिज लुटेर लिइदिन्छु। केही दुःख पऱ्यो भने दुःखै यो होइन, किन दुःख दिएको है हा दैव भनेर नभन्नु, लान मन छ भने लानु न, म पनि त हजुरकै हो होइन, यो पनि रामको, यो सब पनि रामको, सारा संसार रामैको, अनि म पनि रामैको भन्ने बेलामा मुखले मात्रै भन्ने हो र? लानुहुन्छ भने लानु, शरीर लगे पनि, आत्मै लगे पनि, मनै लगे पनि, बुद्धि नै लगे पनि लानु, लुट्नु सबै, छोराछोरी लानु, खेत लानु, बारी लानु, घरै भत्काइदिनु भैँचालो ल्याएर, तर हजुरलाई म छोड्दिनँ भन्नु पऱ्यो क्या, त्यो निश्चय चाहिँ हुनु पऱ्यो। ईश्वरले मेरो घर पनि भत्काइदिए, पानी डुबाइदिए नभन्नु,
दोष लाउनु भएन।
दोष लाउनु भएन। जे जे लान्छ लानु, हजुरकै त हो, भनेकै त छ नि पुरै, सबैलाई त्यागेर हजुरको चरण परेको छु भनेर भनेको हुनाले भगवान्ले त सबै लिनुहुन्छ अरे, तर आचार्यले लिनुहुन्न। कति राम्रो, के दिनुहुन्छ त? तत्त्वत्रय, रहस्यत्रय, षट्कत्रय भनेको गीता तीन तीन छ अरे, छ छ अध्यायको एउटा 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 षटक छ, षटक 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 भन्छ क्या, 6 अध्यायको एउटा एउटा खण्ड, 6 अध्याय 6 अध्याय 6 अध्याय, र षट्कत्रय भन्छ। अनि तत्त्व हित पुरुषार्थ यो पनि तिनै छ, आकारत्रय यो पनि तिनै छ हैन, अन्य भोग्यत्व भगवानको, अन्य शरणत्व, अन्य रक्षकत्व, सबै तीन तीन तीन। यसरी गुरुवरह यस्ता आचार्यले यसरी लिइबक्सन्छ। उस बेलामा बलि महाराजका अनुयायीहरूले भगवानलाई आक्रमण गरे अरे, यो त लुट्न पो आएको रहेछ भनेर। विन्ध्यावली डराएकी छैनन्, बलि महाराज पनि डराउनु भएको छैन। विन्ध्यावलीकी नन्द थिरी एउटी पछि यहाँ बकी बनेर आइसक्या। कति राम्रो बालकलाई काखमा राख्न पाए हुन्छ भने इच्छा गरेकी रहेछिन् तिनले। पहिले चाहिँ बलि महाराजकी बहिनी भएर, पछि त ए मार्न पाउनुहुन्छ पो भन्छ त फेरि। पहिले चाहिँ काखमा राखेर दुध खुवाउन पाए हुन्थ्यो भन्ने उही बालकलाई, पछि त्रिविक्रम भन्दाखेरि चाहिँ मार्न पाए हुन्थ्यो भनेर इच्छा गरिछ।
भएन।
भगवान्ले भन्नुहुन्छ अहिले होइन, भोलि पर्सि म कृष्ण बनेर आउँछु, म तिम्रो इच्छा पुरा गरेछु, तिमी पनि बकी बन, बकासुरकी बहिनी बन तिमी, म त्यस बेलामा तिमीलाई म त आखिरमा म मर्दिनँ, म तिमीलाई नै मार्छु होइन। उही बकी भनेको त्यही बकी क्या, त्यो पुतना, त्यसको नाम बकी हो। अहो बकीयम भन्नुहुन्छ, नाम लिनु हुँदैन क्या, नाम लिनु मुखै अशुद्ध हुन्छ अरे। त्यस्तो कुरा हाम्रो आचार्यहरूले नराम्रो चिजको नाम किन लिनु, नराम्रो व्यक्तिको नाम पनि नलिनु रे, किन मुख अशुद्ध हुन्छ अरे। अनि यो मुखले भगवान्को दोहोऱ्याइ भन्दा कसरी जप्नु फेरि अशुद्ध भएको मुखले। त्यस कारण अहो बकी भन्नुहुन्छ उद्धवजीले विदुरजीलाई भन्दाखेरि नि अहो बकी भन्नुहुन्छ, बकासुरकी बहिनी भनेको क्या, बकी भनेको बकासुरकी बहिनी भनेको नाम त होइन नि। बकासुरकी बहिनी, कान्छी, जोठी, पोखरेल्नी, भट्टराइनी नाम हो के हो?
होइन,
होइन, त्यो के हो त? केही सङ्केत मात्रै हो, त्यो नाम होइन। तर भन्ने चलन छ के भन्नु हुँदैन अरे वैष्णवलाई भट्टराइनी होइन, पोखरेल्नी यसो भन्नु, गइहाल्ने भन्नु हुँदैन। तर यो ठाउँको नाम पूर्व टोल भन्दो रहेछ, उहीँबाट पूर्व टोल, यहाँ पनि लेखाएको पूर्व टोलै लेखाएको छ क्या। Welcome to पूर्व टोल, त्यहाँ भिजिट पूर्व टोल भनेर लेखाएको छ। कसैले आश्रम जाने भन्दा कसैले थाहा पाउँदैन, पूर्व टोलै भनेको।
ठाउँलाई चिनाएको होला।
अब के भयो त हेर्नु, त्यति भइसकेपछि त्रिविक्रम भगवान र भगवानको साम्यता आचार्य पदमा दृष्टि गरियो। यहाँ के गर्नुभयो त? ती बलि महाराजका अनुयायीहरूलाई वामन भगवानका पार्षदहरूले सबलाई परास्त गरे, जितिदिए। यहाँ के गर्नुभयो त हाम्रो आचार्य रूपी त्रिविक्रमले भन्दाखेरि पाषण्ड धुमचण्ड दावदहन, पाखण्ड रूपी द्रुम भनेको वृक्ष, सण्ड भनेको समूहलाई जलाउनको लागि दाब दहन डढेलो लगाइदिनु भयो, त्यो वृक्ष गयो, पाखण्ड रूपी वृक्ष हरायो, जलो खरानी भयो। अनि चारबाग रूपी पर्वत छ अरे। चारबाग भनेको यावत जीवेत सुखम जीवेत, ऋणम कृत्वा घृतम पिबेत, भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। हेर्नु यो चारबाग सिद्धान्त। जति जिउनु मन छ खुब राम्रो प्रकारले जिय। यो शरीरै आत्मा हो बाबु हो, आत्मा भनेको अरू कुरा छैन। यदि भोक लाग्यो भने खाओ, खुब खाओ। घिउ खानु मन छ भने ऋण गरेर पनि घिउ खाओ। मरेपछि के डुमे राजा भन्दैनन्। कस्तो भन्छ, कस्तो सिद्धान्त हो चारबाग सिद्धान्त। त्यो पर्वत बराबर छ अरे, हल्लिँदैन अरे क्या। रामानुज स्वामी वज्र बनी बक्सो, वज्र परेपछि पर्वत पनि फ्याक पर्छ। गन्धमादन पर्वत नि पहिले टाँसिया थियो अरे क्या, गन्धमादन पर्वत। भगवान जब अवतार लिइबक्छ नरनारायण दुईतिर भयो, बिचमा अलकनन्दा बग्यो। अब यो कलियुग समाजपछि फेरि जुट्छ अरे, भगवान देखिनुहुन्न त्यहाँ। अनि भविष्य बद्री हुनुहुन्छ नि उता पर, थाहा छ कि छैन? अलिक पर हुनुहुन्छ भविष्य बद्री। त्यो भविष्य बद्रीमा दर्शन गरेर जान्छन्। अब कुन बेला भगवान्लाई इच्छा लाग्छ, त्यो दुइटै पर्वत टक्क टाँसिन्छ। अलकनन्दामा विशाल पोखरी हुन्छ त्यहाँ, अलकनन्दा उताबाट बग्नुहुन्छ अरे। भविष्यमा, भविष्यबाट त्यस्तो लेखा। भविष्य बद्री अहिले पनि छ त, सानो यत्रो छ सानो।
कहाँनिर
जोशी मठबाट जानुपर्छ यस्तो। त्यस्तै भगवान्ले के गर्नुभयो त भन्दा चार्वाक शैलासनी त्रिविक्रम भगवान्ले चार्वाक रूपी सिद्धान्तलाई शैल भनेको पर्वतलाई, असनी भनेको वज्र भन्नुभयो। बस चकनाचुर भयो। बौद्ध ध्वान्त निराश वासरपति, बौद्ध रूपी ध्वान्त भनेको अहङ्कार, अन्धकार छ अरे क्या, केही पनि नदेखिने, आफ्नो आफ्नो हात आफैले नदेख्ने अन्धकार के छ त त्यसमा भन्दाखेरि आत्मा छ, आत्माले एउटा समयमा छ, अर्को समयमा फेरि अर्को जन्माइदिन्छ अरे, ऊ समाप्त हुन्छ। शून्य हुनु नै मोक्ष हो भन्छन् अरे। ल हेर्नु, केही नदेखिने, केही नथाहा पाउनु नै मोक्ष हो, शून्य, सर्वं शून्य भन्छ। हो यो अन्धकारलाई नष्ट गर्न, निराश भनेको निराश पार्नको लागि बासरपति सूर्य भनिबक्स्यो। जैनेव कण्ठीरव, जैन भने जैन सिद्धान्त, शास्त्र छ पनि छैन पनि भन्छन् अरे, गुरु छन् पनि छैन पनि, भगवान हुनुहुन्छ पनि हुनुहुन्न पनि भन्छ अरे। त्यो सिद्धान्तले जैन सिद्धान्त हो। नङ पनि टोकेर खानुपर्ने, उछेटाउनु पर्ने, काट्नुपर्ने, कपाल पनि लुचेर निकाल्नुपर्ने, न सन्ध्या न बन्धन न पूजा न पाठ न चाहियो कपडा। जैन सिद्धान्त। त्यो सिद्धान्त कस्तो हात्ती जस्तो अरे क्या, हात्तीलाई कपडा लाउँछ, सन्ध्या बन्धन गर्छ। जैन त्यस्तै अरे। जैने इव भनेको हात्ती, जैने भ कण्ठीरव, अनि विशाल सिंह बनी बक्स रे भाष्यकार, फोड्दी बक्स रे त्यो गलालाई, हात्तीलाई समाप्त पारी बक्स। मायावादी भुजङ्ग भङ्ग गरुड, मायावादी अद्वैत सिद्धान्त, भुजङ्ग भनेको सर्प, आवश्यक पर्यो भने फुवा गर्ने, नपर्यो भने गुडुल्किएर बस्ने रे क्या मायावादी जस्ता। माया गरेर जीवात्मालाई पनि परमात्मा हो बाबु तिमी भनिदिने रे क्या मायावादी भनेको थियो। बाबु तिमी पनि भगवानै हौ, तत्त्वमसि अहम ब्रह्मास्मि भन्दैनन् हो तिनीहरूलाई भनेको क्या मायावादी। कस्ता हुन् त? सर्प जस्ता हुन्, गुडुल्किएर बसेका छन्, यसो छ्यासो छुनु त फुवा गर्छन् होइन, सर्पलाई छुने के हुन्छ, फुवा गर्छ नि। भुजङ्ग भन्यो, मायावादी भुजङ्ग। पाठ गर्ने गरेछ कि छैन? यो छ नि, पाठ गर्ने गरेछ नि, त्यसको अर्थ त हो, नयाँ कुरा त केही पनि होइन, जे लेखाएको छ त्यही भन्दै गरे हो यहाँ। मायावादी भुजङ्ग, त्यसलाई भङ्ग गर्नको लागि के हुनुभयो त? गरुड, गरुडजी हुनुभयो। टप जति जति विषालु सर्प भए पनि गरुडले सर्पलाई छोड्दैन, नष्ट गर्नु। ल यस्ता रामानुज स्वामीजी वामनेन त्रिविक्रमेन भगवता साम्यम आचार्य श्री रामानुजाचार्य द्रष्टव्यम। अन्त्यमा भनिनुहुन्छ रामानुज स्वामीजीमा त्रिविक्रम भगवानको भाव हैन, वामन भगवानको भाव गर्नु, यसैमा निश्चित गर्नु। उत्तम पुरुष आफू नर्क गए पनि हैन सारा चेतनहरूको उद्धार होस् भनेर जो भनिबक्छ नि उहाँ नै उत्तम पुरुष हुनुहुन्छ। अरू अरू मध्यम हुन्, अधम हुन्, कोहीको अधमाधम पनि हुन्छन् अरे। अधमाधम भनेको आफूलाई पनि फाइदा होस्, आफ्नो एउटा आँखा फुटे पनि अर्काको चाहिँ दुईटा फुटोस् भन्ने खालका, यी चाहिँ अधमाधम अरे क्या।
मेरो एउटा आँखा फुटोस् भने अर्कोको दुईटा आँखा फुटोस् भन्ने खालका यो अधमाधम भने त्यस्तो भन्नुहुन्छ। अर्को कुरा बताउनुहुन्छ, ब्रह्मकाण्डको उपदेश मात्रै गर्नेवालाहरू मध्यम, अन्य प्रकारका भूत प्रेतको उपासना गर्नेवाला व्यक्तिहरू अधम, रहस्यत्रयको उपदेश गर्नेवाला व्यक्तिहरू चाहिँ उत्तम हो। यस्तो बताउनुहुन्छ आचार्यले। रहस्यत्रयहरूको उपदेश गरिबक्सन्छ। यस्ता तिरुप्पावै अथवा मुमुक्षु कडी हैन, सहस्रगीति, आचार्य हृदय, सारा दिव्य प्रबन्धहरूको रहस्यत्रयहरूको उपदेश गर्ने व्यक्तिहरू चाहिँ उत्तम व्यक्ति। त्यसकारण राममुनि स्वामीजी उत्तम व्यक्ति हो बक्सन्छ। यसो गर्दा के हुन्छ त? यसो गर्दा इति बाधाहरू हुँदैनन्। उहाँ संसारमा त भगवानको उपासना गर्दाखेरि इति बाधाहरू सबै नष्ट हुन्छ। यहाँ के इति बाधा छन् त? यहाँ पनि इति बाधा छ अरे। के त भन्दा शरीरलाई नै आत्मा मान्ने एउटा रोग अरे। शरीर आत्मा हो, देहात्मावादी। देह आत्मा आसक्त बुद्धि यदि भवति चेत, शरीर नै आत्मा हो भन्ने यदि बुद्धि भयो भने अनि त्यो तृतीय पदलाई हेर्नु रे। तृतीय पदलाई त्यो खुट्टा काटिएको छ नि, खुट्टै छैन बिचराको हो, त्यसलाई के भनिन्छ अरे? भनिन्छ नि। जाने हो नि, सबैले जानेछ होइन। म भन्न पाइएन, म भन्छ खुट्टा आयो, त्यो मात्रै हो क्या। त्यो के भन्छ त? यही शरीरै आत्मा हो भन्छ अरे, रोग हो त्यो। त्यसलाई निको पार, त्यो क्यान्सर हो, हटाइदेऊ, आत्मामा लाग्ने क्यान्सर। आचार्यको कृपा भयो भने बस त्यो क्यान्सर निको हुन्छ अरे। स्वातन्त्र्य अन्धो यदि स्यात्, म स्वतन्त्र छु, आत्मालाई भगवान्ले पनि नष्ट गर्नु हुँदो रहेनछ। किन? आत्मालाई नष्ट गर्ने भगवानको सङ्कल्पै छैन। आत्माभित्र भगवान मात्रै पसिबक्सन्छ, अरू कुनै चिज आत्माभित्र पस्न सक्दैन, पस्ने चिजले नष्टै गर्दैन। आत्मालाई भगवान्ले पनि नष्ट गर्न सक्नुहुन्न अरे। त्यसैले म स्वतन्त्र छु, आइतबारतिर जाउँ, सोमबारतिर जाउँ, मेरो खुसी भन्छ अरे क्या। यो आत्मा त्यस्तो छ, चाहे शनिबारै जाउँ, चाहे सोमबारै जाउँ, चाहे बिहिबारै जाउँ, जता जाउँ। हो त्यसो भन्छस् भने तँलाई रोग लाग्यो भाइ, औषधि गर। औषधि के गर्नु पर्छ त? प्रथमम असम्झी, मलाई सम्झी, अ भनेको मलाई सम्झी भन्नुहुन्छ अरे भगवान्ले। होइन, यस्तो भए पनि अरूले पनि त रक्षा गर्छ नि त मलाई। इतर शेषत्व धीहि चेत, अर्काले पनि मलाई रक्षा गर्छन् भन्ने यस्तो बुद्धि भएछ भने के त? द्वितीयम बिचको ऊ को अर्थ सम्झी। आत्मत्राण मुखोश्चेत, आत्माको उद्धार म आफै गर्छु, बिहानै उठ्छु, धनुर्मासमा चिसै पानीले नुहाउँछु, तातो पानीले नुहाएकै छैन, बिहानै उठ्छु, जप गर्छु, कमसेकम 10 माला, सूर्य उदय हुनुभन्दा पहिले नै आरती गरिसक्छु, पुङ्गल दिन्छु, भजन गर्छु, पाठ गर्छु, गुरु परम्परा कण्ठस्थ छ, हो आत्माको उद्धार भइहाल्छ नि भन्ने यस्तो छ भने रोग लाग्यो, रोग लाग्यो रोग निको कसरी औषधि खोइ त? नम इति च पदम, नम शब्दको अर्थ चिन्तन गर न भाइ, आफ्नो उद्धार आफूले गर्न सक्दैनौ। कपाल त कनाउनु तिमीलाई अधिकार छैन, जानी जानी कपाल कनायो भने, यहाँ चिलायो भने कनाउनु अधिकार छैन रे। त्यसले चाहिँ म आफ्नो आत्माको उद्धार म आफै गर्छु भन्न पायो? हिजो अस्ति भनेको छ पितर मातारन दारन भनेर सबै त्यागिदिइसकेको छ, आफ्नो लागि केही गर्नै सक्दिनँ भन्छ। स्वस्यापि नार्हं ततः, आफ्नो लागि यो आफ्नो लागि योग्य नै छैन। त्यस कारण नम शब्दको अर्थ सम्झी रोग निको हुन्छ। यी बन्धु बान्धवले मलाई रक्षा गर्छन् भन्ने भावना भयो भने त्यो रोग लाग्यो। त्यो रोग लाग्यो भने कसको कुन औषधि खानु त भन्दा नारायण शब्दको अर्थ रूपी औषधि खानु। संसारको विषयमा मनमा आसक्त गयो भने, खाउँ खाउँ लाग्यो भने के चिज दिएको खाउँ खाउँ लाग्यो, विषय त बलधिहि भनेछ। विषय भन्नाले संसारको विषय मात्रै होइन, सबै विषय भनिन्छ। भगवान इतर बाहेक सबै विषय हो। के गर्ने? यो चिज खानु हुँदैन भने त्यही चिज खानु मन लाग्यो, के गर्ने त? हो तिमीलाई रोग लागेछ बा, के औषधि खानु त भन्दा चतुर्थी खाइदेऊ न। चतुर्थी भनेको आय, जे गर कहीँ गरेको लागि गर, भटमास खाओ तर आफू नखाओ, भगवान्लाई भोग लगाएर खाओ। गुन्द्रुक खान मन छ भगवान्लाई भोग लगाएर खाओ। शास्त्रले त निषेध गरेको छ नि त होइन? गुन्द्रुकलाई, भटमासलाई, गेरौलालाई, लौकालाई, काउलीलाई के केलाई निषेध गरेको छ, गरेको छ। खाने गरेको छ कि छैन? सोमबारे हाट नजिकै छ, त्यहीँ पाइन्छ सस्तै, फेरि आज सिजन छ फेरि भन्दा हो प्रयोग गरेछ भने राजसी चिजहरू प्रयोग गर्न मन छ भने बस भगवानलाई भोग लगाओ, आचार्यलाई देखाओ, भोजन गर, त्यो भाव गर। चतुर्थी भने त्यसलाई कैङ्करी रूपले हेर। अनि सेतो कति चिज खान्छ, नारसार सङ्ग्रह पनि केही खाने चिजै छैन, करेला काँक्रा भान्टा फर्सी बाहेक नि केही पनि छैन, केही छैन। वैष्णवले खाने के चिज? करेला, भान्टा निषेध गरेको छैन। फेरि कस्तो सेतो चाहिँ निषेध गरेको छ, श्वेत वृन्ताकम दक्षिण।
यस्तो चाहिँ हुँदैन।
अब कुबिन्डो पनि निषेध गरेको छ, नेपालीहरू कुबिन्डो खानु हुँदैन भन्छन्, मसला त पार्छ नि त। फेरि कुबिन्डोलाई निषेध गरे होइन, कुबिन्डो झन् कति साम्बर कोडम्बोमा कति राम्रो त्यो दक्षिणमा साम्बरमा राख्छ, केराको भित्रको गुबो, चिचिन्डो निषेध। चिचिन्डो पनि एक दिन त दक्षिणमा भोग लाग्छ रङ्गनाथलाई त, एक दिन त्यो दिन पुग्यो भने खाने हो, अर्को दिनदेखि खाँदैन। गुरुको आज्ञा भएर क्या, गुरुको त श्री शैल हृदय गुरु हो नि, चेलोले गुरुको तनियन बनाउनु पर्छ नि, हैन? चेलो भएपछि गुरुको तनियन बनाउनु पर्छ। त श्री शैल दयापत्रम कसले बनायो? उहाँकै चेलोले। उहाँको चेलो भनेको त्यो श्रीरङ्गमा सुत्ने होइन, श्रीरङ्गमा सुत्ने होइन, चेलो हो कि होइन? अन्त तनियन बनायो त नि। त्यस कारण उहाँको आज्ञाले हेर भाइ मलाई यो सेतो कुष्ठ रोग छ, आज तपाईँलाई भोग्न लगेन, मैले खान पाइनँ, तपाईँले पनि खानु पर्यो यो भनेर कार्तिक महिनाको मूल नक्षत्रमा अहिले पनि श्रीरङ्गमा चिचिन्डोको साग भोग लाग्छ, केवल गुरुको लागि, आफ्नो लागि होइन। त्यहाँ आफूलाई त गर्ने भन्नु भनेको छ नि त फेरि।
ठुलो पानीले नुहाउँछु भनेछ नि त, अनि पो त सबले के निषेध गर्ने?
ए सब देउता मिली के अरे सभा एक गरेछन्, सबै देउता मिली सभा एक गरेछन्, तरकारी मध्ये नमिठो के भनेछन्, चतुर्मुखी ब्रह्मा जुरुक्कै उठेछन्, चिचिन्डो चिचिन्डो चिचिन्डो। मेरो माताले भन्नुहुन्छ। अझ मलाई गौडा आमाले सिकाएको, ओ मेरो दिदी हुनुहुन्छ यहाँ, हाम्रो पिताजीको मामाकी छोरी, उहाँले भन्नुहुन्छ, उहाँले भन्नु त्यस्तो। हेर्नु कस्तो रहेछ त। अनि मिठो के हुन्छ त? मिठो त के के हो के के हो, स्वादिलो हुन्छ मिठो।
आलु भोग नलाग्छ त्यसो भए
अब के भयो त? हो त्यो रोग अरे क्या। यी सम्पूर्ण विषयहरू मैले उपभोग गर्ने भन्ने यदि बुद्धि भयो भने चतुर्थीको अनुसन्धान गर्नु। अब के त तीनपल्ट पानी पर्छ भनेको के हो त? तीनपल्ट पानी पर्छ भनेको कानमा खुसुक्क तीनटा मात्र भन्नु हो, कानमा खुसुक्क यति जपे भयो क्या, केही गर्नै पर्दैन। अस्मद् गुरुभ्यो नमःबाट श्री धराएछ भन्नु भयो, अनि बुझ्दै जाँदाखेरि त कहाँ भयो, हुँदो रहेछ नि, गुरु परम्परा सबै चाहिँदो रहेछ। अर्कोपल्ट पानी पर्यो होइन, त्यति त्यो गुरु परम्परा कण्ठ पारेर पनि हुँदो रहेछ, मन्त्र कण्ठ पारेर पनि हुँदो रहेछ, त्यो मन्त्रको अर्थ पनि पो जान्नु पर्दो रहेछ। फेरि अर्कोपल्ट पानी पर्यो, तिनपल्ट पऱ्यो परेन। अब के भयो त? तिनपल्ट पानी पछि धान त एकदम गुवाजिएर आएछ, आत्मा गाँजियो। अब कहाँ पुग्छ त? अन्न भएर पुग्यो, कहाँ? वैकुण्ठमा पुग्यो। अब बोलो भक्तवत्सल भगवानको। 3 बजे उठ्ने त निदाएको छैन, त्यो पनि हुन्छ। भयो, कुरा बुझ्यो नि होइन? एकपल्ट पानी पर्छ संस्कृत वेदान्त पढ भन्नुहुन्छ अरे, होइन बाबु संस्कृत मात्रै पढेर हुँदैन, गड्याङगुडिङ पनि पढ, द्राविडी वेदान्त पनि पढ भन्नुहुन्छ। अर्कोपल्ट पानी पढ, उपदेश रूपी पानी। अर्कोपल्ट भाइ त्यही मैले पढाएर नै रामायण पनि पढ, भागवत पढ, महाभारत पढ भन्नुहुन्छ अरे। तीनपल्ट पानी पढ, भयो। धेरै अर्थ बताउनुहुन्छ यहाँ। प्रथमतः कर्णमूले क्रियमाण मन्त्रोपदेश, द्वितीयं मन्त्रार्थ प्रवचनम, तृतीयं नानाविधानम अध्यात्म ग्रन्थानाम अध्यापनम। बस तीनपल्ट पानी पर्यो। अन्न रूपी यो जीवात्मा रूपी अन्न भगवानको लागि भोग्य भयो, नभए भगवान भोक्ता भइबक्सिन्छ। भगवानलाई भोक लाग्यो, ए अन्न then भाइ भनेर भन्दाखेरि यो अन्नै अब फोपल्ट भन्छ नि, त्यो के भन्छन्, फोस्रो भएर निस्क्यो, धानै भएन, धान नभएपछि फोस्रो भयो, त्यो भुइँमै झऱ्यो, त्यो हिलोमा गाडियो, भोलि पर्सि मल भयो, किरा भयो, के के भयो के के भयो, भगवान्ले त्यो अन्न त खान पाइबक्सेन। भगवानको नजिकै गर आचार्यद्वारा शरणागत भएको पो फल हो त, नभए कहाँ फल हो, फल्दैन नि, ठाडोको ठाडै छ, झुक्दैन क्या त्यो रावण जस्तो। न नमेयम कथञ्चन, घाँटी काटियोस् मेरो घाँटी अगाडि रामको अगाडि नझरोस् मेरो पछाडि झरोस् भन्ने त्यो रावण हुन्छ अरे। कस्तो छ? अहमन्नम अहमन्न विजय दिनुहुन्छ यहाँ पनि। अहमन्नम अहमन्नादो अहमन्नादो अहमन्नादः। परिपूर्ण भएका भागवतहरू नम्र हुनुहुन्छ अरे। वृषम प्रणम्नाः सन्तः अधमुखा विराजन्ते। फलेको वृक्ष पनि झुकेको हुन्छ नि, हैन, झुक्छ अरे। जो परिपक्व व्यक्तिहरू हुनुहुन्छ अत्यन्त झुक्नुहुन्छ। पछि आउँछ नवम गाथामा कथा हामी सुनौला। झुकेर क्या जुत्ताको माला टाँगिदिएछन्, हेर्नु कस्तो। त्यस बेला पनि कति रिस कति ईर्ष्या। यसो हेर्नु भए सबै वैष्णवको जुत्ता त हो नि भाइ, के भयो त? आखिरमा रामानुज स्वामीको तिरुपति लगाएको छ भने तिनीहरूको रामानुज स्वामीको सम्बन्ध यिनीहरूमा पनि त होला नि, यो जुत्तामा पनि होला भनेर टाउको झुकाउनु भयो, हिँड्नुभयो, सब नतमस्तक भएर साष्टाङ्ग अरे। त्यसको वैष्णवको चप्पललाई गोडाले ठर्र फालेर नफालिदिनु अरे क्या,
सबै उठाएर हाल्नुहुन्थ्यो।
यो भन्दा त्यस्तो बताउँछ। पछि नवम गाथामा हामी नम्र हुनुपर्छ। जो धेरै बुझेका हुन्छन् ती व्यक्तिहरू नम्र हुन्छन्। आधा गाग्रो चाहिँ छल्किन्छ अरे, भरि भयो भने छल्किँदैन अरे नि त। अनि यी पनि पानी पाएर हुर्किने खालका हुन् अरे यिनीहरू। यो जीव यहाँ त भन्नु रामायण भन्नु त जीव त एउटा माछो हो क्या, पानीमा बसिरहन्छ जहिले पनि। पानी परेपछि खुसी हुन्छ, माछामा पानी परेमा गएन बिचरा, निकालिदियो भने पानीबाट कति हुन्छ, एकैछिन त बाँच्छ। लक्ष्मणजीले भन्नुहुन्छ भगवान् मलाई पनि छोडी बक्सो, बाबुजीलाई पनि छोडी बक्सो भने त हामी एक मुहुर्त मात्रै बाँच्छौँ, हामी धेरै बाँच्दैन, हामी त माछा हौ। भगवानको गुणको अनुसन्धान गरिरहने व्यक्तिलाई त्यो पानीलाई त्यो पानीबाट निकालिदिनु भने के हुन्छ, माछा त नष्ट हुन्छ। मुहुर्तम अभिजीवाम, एक मुहुर्त मात्रै हामी बाँच्छौँ। जलात मत्स्या विबोधृतौ, जलबाट माछा कसरी निस्किँदाखेरि कति बेर बाँच्ला। त्यस्तै प्रभु, त्यसकारण जीवात्मा माछा हो अरे। आचार्यको ज्ञानको परिपक्व ज्ञानको उसले अनुसन्धान गरिरहेको हुन्छ, त्यो अनुसन्धानबाट विचलित भयो भने ऊ मूर्छित परेर मर्छ। यहाँ भने अरे स्वामीजीको एकजना शिष्य हुनुहुन्थ्यो, स्वामीजीको सैन्यमा जाँदा तगडा हुनुहुन्थ्यो, सेवा गर्ने, घर परिवारहरू आएछन् दीपावलीमा, यस्तै केही पर्व, उता उगादी भन्छ, उगादी भनेको नयाँ संवत्सर, नयाँ संवत्सर 10 दिन छुट्टी हुन्छ क्या दक्षिणमा, यहाँ दसैँमा भए जस्तै 10 दिन छुट्टी भयो, छोराहरूलाई लिएर आएछन्, पिताजी पिताजी जाउँ न, हामी सबैलाई आशीर्वाद दिनु पऱ्यो, सबै ठुला मान्छेसँग आशीर्वाद लिन्छन् त्यो वैशाख 1 गते, उहाँ त्यस्तो नियम हुन्छ। आफ्नी आमाले तेल ठोकिदिन्छन्, तेल लगाइदिन्छन् छोराछोरीलाई, त्यस्तो नियम हुन्छ क्या उताको। हाम्रो चेनेजेर साइला पनि लगाइदिनुहुन्थ्यो माताले, तेल लगाइदिनु सक्छ। नरक चतुर्दशी र उगादीमा, उगादी भनेको वैशाख 1 गते पहिले हो, चैतको सङ्क्रान्तिको अन्तिम दिन, त्यो सन्ध्यामा भोलिपल्ट बिहानको अनि लिएर जानुभएछ, जाउ न त 2-4 दिन पुगेर आउँछ, छुट्टी पनि हो, भइको त यहाँ अरूले सेवा गर्नुहुन्छ भनेर आचार्यको आज्ञाद्वारा जानुभएछ। कावेरी पार गरेपछि भोलिपल्ट पिताजी उठ्नु भन्दा बाबु म त उठ्नै सकिनँ भनेर उठ्नै सक्नु भएछ महात्मा, ओछानै पर्नु भएछ। पिताजी जाउँ न डोराहरू लान्छु भनेर डोराहरू निकै परेर छ गाउँ पनि, श्रीरङ्गबाट जानुपर्ने। भोलिपल्ट गयो डोराहरू लगेको त राति बस्नुभयो, आफूले पकाउनु भयो, आफूले खानुभयो। भोलिपल्ट पिताजी ल जाउँ अब त गाउँ आउँछ भन्दाखेरि बाबु म त हिँड्नै सकिनँ, हामी बोकेर लान्छौँ भनेर तन्नामा बोकेर लगेछ। तेस्रो दिन उहाँलाई आशीर्वाद दिए, सबै दिए। दिइसकेपछि त बाबु मलाई त यहाँ भएन, मलाई त उहीँ श्रीरङ्गम पुऱ्याइदेऊ, म त आचार्य बिना त म त बाँच्नै सक्दिनँ, पानीबाट निकालेको मासु जस्तो भएँ, पिताजी हामीलाई सबैलाई आशीर्वाद दिनुभयो र तन्नाले बोकेर लिएर आयो, जाउँ लिएर आयो बाबु। अब मैले आचार्यको दर्शन पाउँछु, अब श्रीरङ्गमा नजिकै भयो नजिकै भयो चिन्तन गरेर भोलिपल्ट त मलाई नसमात नबोक, म त हिँड्छु अब भनेर लौरो टेकेर हिँड्नु भयो। लौरो टेकेर हिँड्दै हिँड्दै त्यो रात बितेछ।
भोलिपल्ट त लौरो पनि फाल्थ्यो, मलाई लौरो पनि चाहिएन, म त त्यतिकै तर्छु यो दक्षिण कावेरी। म त दक्षिण कावेरी आएर साष्टाङ्ग गरेर, स्वामीजी मेरो पिताजी त घर गएर बिरामी पर्नुभयो, तिमी बिरामी पऱ्यो र म त बिरामी परेन प्रभु भन्नुहुन्छ अरे। यहाँ आएपछि फेरि तगडा, आचार्यको दर्शन पाएपछि फेरि तगडा। यस्तै आचार्य पानी अरे, त्यो शिष्य चाहिँ माछो बराबर पानी बिना बाँच्नै नसक्ने, निरन्तर आचार्य गुणानुभव अरे, आचार्य गुणानुभव गरिरहन्छ जति बेला पनि। त्यसै कारण श्रीमती रामानुजाय नमः, श्रीमती रामानुजाय नमः, श्रीमती रामानुजाय नमः भन्ने अभ्यास गर्नु रे। कतिपल्ट असकृत अरे गरेको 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 फाइदा के त? फाइदा के? फाइदा भन्छ नि आजकल, फाइदा खोज्छन् नि। फाइदा के त? श्रीमती रामानुजाय भन्दा फाइदा के त? फाइदा के त भन्दा अष्टाक्षरम सचरमम द्वयम, 1000 पल्ट अष्टाक्षर, 1000 पल्ट द्वय मन्त्र, 1000 पल्ट चरम मन्त्र जप्दाखेरि कति समय लाग्छ? श्रीमती रामानुजा भन्दा एक एकपल्ट भन्दा त्यति समय भयो अरे। त्यो पनि जपियो अरे क्या, सजिलो भएन? त्यसो भनेको छ नि, रामानुजाय नम इत्यसकृत ब्रुवाणाः हैन, अष्टाक्षरम सचरमम द्वयम उच्चरन्ति। त्यसले अष्टाक्षर पनि जप अरे, द्वय मन्त्र पनि जप अरे, चरम मन्त्र पनि जप अरे, एक दुईपल्ट होइन हजार हजारपल्ट जप अरे। अब पनि नभन्ने श्रीमती रामानुजाय नमः भन्ने, श्रीमती रामानुजाय नमः बोल रामानुज स्वामी महाराजको। त्यसै भन्नुहुन्छ सन्तत आचार्य गुणानु अनुभव औत्सुक्य समृद्धानाम मुमुक्षुणाम मनोरथ पूर्ति असंशयम। यहाँ फल पाइने होइन, नपाइने होइन, फल पाइन्छ। अनि भमराहरू कमलमा फुलिरहेका छन् भनियो नि अघि, अघिका कुरा बिर्सनु हुँदैन नि फेरि। अघि दक्षिण उत्तर मथुराका गोपिनीले भनेको कुरा बिर्स्यो भने कथा पनि बिर्सिन्छ। है के भनियो? त्यत्रो ठुलो कमलमा थपक्क कालो भमरा बसिरहेको छ नि, पुष्पमा भमरा बस्यो भने राम्रो हो, शोभायमान हुन्छ। त्यस्तै आचार्यको ज्ञान प्राप्ति गरेका व्यक्तिले पनि के गर्छ? तवामृतस्यन्दिन पाद पङ्कजे निवेशित आत्मा कथम अन्यदिच्छति। भगवानको पादरबिँडमा निक्लेको जुन मकरन्द हो नि, मकरन्दको त्यो रस अरे, यति मिठो रस छ, जसले चाखो उसैले भन्न जान्दैन अरे। जसले चाखो नि, ओहो मिठो छ, कस्तो मिठो छ भन्दा अब कस्तो मिठो, नौनी जस्तो मिठो। नौनी कस्तो छ? चिनी जस्तो होइन, चिनी जस्तो पनि छैन। कस्तो छ त? उखु जस्तो होइन। कस्तो छ? गुड जस्तो, त्यो पनि होइन। कस्तो हुन्छ त मिठो? घिउ खाएको छ कि छैन त? सधैँ पोङ्गलमा खाएको होइन। अब घिउको स्वाद कस्तो छ भन्दा यो जिब्रोले भन्न सक्दैन, भन्छ कस्तो कस्तो मिठो छ, मिठो छ नि होइन, छ कि छैन त? मिठो छ नि, तर मिठो यस्तो छ भनेर जिब्रोले व्याख्या गर्न सक्दैन। त्यस्तै भगवानको पादारविन्दबाट निस्केको जुन मकरन्द हो, त्यो मकरन्दको अनुसन्धान गर्ने व्यक्तिले फेरि अरूतिर हेर्दै हेर्दैन अरे। जस्तै कमलमा बसेको त्यो भमराले कमलको छेउमा भएको त्यो एउटा ताल मखाना हुन्छ नि, कमलको पुष्पभन्दा ठुलो फुल फुल्छ त्यसमा, तर त्यो ताल मखाना हो, ताल मखाना हुन्छ, तालैमा फल्छ, त्यसको नामै ताल मखाना, मखाना हुन्छ नि, त्यो मकैको फुल जस्तो हो त्यो मखाना, मखाना कि मखाना, त्यसको मखाना हो ताल मखाना। त्यो ताल मखाना पानीमै हुन्छ, तलाउमै हुन्छ, कमल पनि ती हुन्छ, कमल सानो हुन्छ, पक्रिन्छ, त्यहाँ भमरा बस्या हुन्छ, त्यही भमरा उडेर ताल मखानाको पुष्प यत्रो ठुलो हुन्छ, बस्दैन। किन? त्यहाँ सुगन्ध छैन होइन। चितेर बिन्दे भन्नुहुन्छ दृष्टान्त, चितेर बिन्दे मकरन्दे नेवारे अरविन्दे, मकरन्दले भरिएको अरविन्दमा कमलमा यदि मधुव्रत निर्भर छ भने मधुव्रत, मधुव्रत भनेको मिठो खानै व्रत गरेको अरे, त्यसले नमिठो खाँदैन अरे त्यो मधुव्रत भमरा। नेक्सु रकम, नेक्सु रकम भनेको त्यो त्यस्तोमा हेर्न चाहन्छ, नविक्षते इक्षु रकम, त्यो ताल मखाना हेर्न खोज्दैन, हेर्दै हेर्दैन। यही प्रकारले आचार्यको गुणानुभावको अनुभव गरिरहने व्यक्तिहरूले अरू अनुसन्धान गर्न चाहनुहुन्न। के भयो त? त्यसपछि के भयो त? त्यसपछि त गोठमा प्रवेश गरेको त गाई त कत्रा कत्रा गाईहरू, धेरै दुध दिने गाईहरू रहेछन्।
गाई चाहिँ को रहेछ त यहाँ? गाई भनेको साक्षात भाष्यकार। त्यो बताउनुहुन्छ। गवाम अङ्गेषु तिष्ठन्ति भुवनान चतुर्दश, शास्त्रले भन्छ गाईका अङ्गमा 14 भुवनका देवताहरू बस्या हुन्छ, 14 लोकै बसेको हुन्छ। त्यस्तै हाम्रो आचार्यमा 14 लोक बस्या छ त भन्दा 14 विद्या त छ, छ नि त। श्रीशैल के अरे वाहिनी जन्मशैलो, सकल विद्या वाहिनी जन्मशैलो भनिन्छ रामानुज स्वामीलाई।
कसले बसाइराखेको
जयति सकल विद्या भनिन्छ वाहिनी। जसरी पर्वतबाट झरना निस्केर झरनाबाट तलबाट नदी बग्दछ, बग्या हुन्छ, त्यस्तै प्रकारले सकल भुवन जन्म क्षेम बङ्गा होइन, जयति सकल विद्या वाहिनी जन्मशैलो, जन्म विशाल पर्वत हो, त्यस्तो बताउनुहुन्छ। त्यसका 14 प्रकारका विद्या छन्। त्यति मात्रै होइन अरे, मस्तकम चाहिँ सठारातिम चिन्तन गर्नु यहाँ
त्यही भोग लाउँदा पनि यो भन्नुपर्छ, मस्तक भन्नुपर्छ सबै।
शिरदेखि पाउसम्म को को छन् त त्यहाँ? 29 वटा भगवान हुनुहुन्छ त्यहाँ, 29 भगवान हुनुहुन्छ। हेर्नु, गर्नु त्यहाँ अम्लो भाँची भाँची गर्नु, अनि पुगेन भने मलाई भन्नु भोलि बिहान।
भोग लाएपछि पनि यो भन्नु मस्तक
मस्तकम चाहिँ सठारातिममा शिरदेखि पाउसम्म, जसरी गाईको शिरदेखि पाउसम्म सबै देवताहरू बसेका हुन्छन्, त्यस्तै सबै भगवानहरू शिरदेखि पाउसम्म बस्नुभएको हुन्छ भाष्यकारकोमा। हो, यस्तो अनुसन्धान गर। हो, त्यहाँबाट अब दुध रूपी अमृत, ज्ञान रूपी अमृत बगेको बगै बगेको बगै, छोयो कि बगिहाल्ने अरे, छोयो कि चोइहाल्ने अरे क्या, कामधेनु गाई जस्तो। कति हो कति। दास दास गणना चरमा भदौ यह भन्नुहुन्छ बरबरी स्वामीजी पनि भन्न नसकेर कति भन्नु त अब। दास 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 चरमावधिको दास हो यो त, लास्टको दास क्या, अन्तिमको दास। त दास चाहिँ करसता, दासैकताको रसमा चाहिँ डुबिरहेको क्या यो चेतनता।
गुरु परम्परा
ल, त दासैक रसता भनेछ, दास्यता भनिन्छ नि, दासको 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 दास, त दासको एक रसता अरे क्या, त्यो चाहिँ अनुभव भइरहेको होस्। चार प्रकारका थुन हुन्छन् गाईका होइन, त्यस्तै आचार्यले पनि चार प्रकारले दुध वर्षा गरिबक्छन्। चार प्रकार के त? भगवानको आज्ञा छ तिमीले ज्ञान देऊ, बस एउटा थुनबाट भगवानको आज्ञाले ज्ञान दिनुहुन्छ। अर्को स्वामीजी ज्ञान पाउन भन्नुहुन्छ, शिष्यले प्रार्थना गर्नुहुन्छ, अर्को थुनबाट बग्छ। कसैले भने पनि नभने पनि बिचरा आएर यिनीहरूलाई जान्दैनन्, आफै भनिदिनु पर्यो, आफै पनि भनिदिनुहुन्छ अरे कृपाले। तिनवटा भयो। बिचराहरू आफूलाई कल्याण हुने कुरा सोध्न पनि जान्दैनन्, ल त्यहाँ गएर सुनाइदिनु पर्यो भनेर आफै गएर पनि सुनाउनुहुन्छ अरे। चारवटा थुन, चारवटा थुनबाट दुध रूपी वर्षा आचार्यले गरिबक्छन्छ। त्यस कारण आचार्य पनि यहाँ गाई अरे। गुरुकुलको सहवास पहिले पहिले 6 महिनासम्म गुरुकुलमा बस्न लगाएर गाईको सेवा गराउनुहुन्थ्यो अरे क्या शिष्यहरूलाई। पहिले गाईको सेवा गर अनि बल्ल तिमीलाई पढ्न आउँछ भनेर। गुरुकुलमा गाई पालेको हुन्थ्यो, गुरुहरूले गाईको सेवा गर अनि बल्ल तिमी विद्यार्थी हुन्छौ भनेर। गाईको चाहिँ शिशु क्लास हुन्छ नि, नर्सरी पनि होइन, त्यसलाई मन्टेसोरी जस्तो गाईको सेवा गर्दाखेरि चाहिँ अनि बल्ल माथि चढ्न पाइन्छ अरे गुरुकुलमा। त्यस्तो बताएको। सबैतिर कुम्भहरू सबै भरियो भने सबैतिर भरियो अरे ज्ञानका भण्डारहरू। ककोत भन्दा भन्दा ओ पराशर मुनिवरम मैत्रेय परिपप्रच्छा, ज्ञानले चिदचित सर्वतत्व स्वभावले युक्त भएका महान महान ज्ञानी महात्माहरू उत्पत्ति हुनुभयो। भुरी भुरी भूय भूय बारम्बार बारम्बार सुनेर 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 ज्ञानी हुनुभयो। कुरेश, दाशरथी, प्रणचार्तिहर यस्ता यस्ता महान वैष्णवहरू परिपूर्ण गरिदिइबक्स्यो अरे। यही नै सबैलाई फल मिल्नेछ भनेर गोदाम्बाजीले आज तेस्रो गाथामा यस्तो प्रकारको आज्ञा गरिबक्स्यो। दृढ विश्वास गर्नु पर्यो। श्री गोदारङ्गनाथ भगवानको धनुर्मास व्रतोत्सवको, श्री भाष्यकार भगवानको, समस्त भागवत मण्डलीको तेस्रो दिनको धनुर्मास व्रतोत्सवको जय जय श्रीमन्नारायण।